आजको यो हाम्रो सामुदायिक सामाजिक परीक्षणको चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडा सचिव तथा यस व्यवस्थापन समितिको सदस्य हाम्रो आस्काजी सरलाई अनुरोध गर्न चाहन्छु। मैले त्यति भूमिका बाँडिनँ, पछि सामाजिक परीक्षणले चाहिँ के के गर्छ भन्ने कुराहरू पनि भन्छु। त्यसै गरी हाम्रो उत्तरगया गाउँपालिका स्वास्थ्य शाखाको प्रमुख प्रधान सरलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी यो डाँडागाउँ स्वास्थ्य चौकीको प्रमुख हुनुहुन्छ हाम्रो निरुता शिष, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी डाँडागाउँ स्वास्थ्य चौकीको सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। व्यवस्थापन समितिको सरहरू र यहाँ उपस्थित महिला स्वयंसेविकाज्यूहरू लगायत सम्पूर्णलाई चाहिँ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो सामाजिक परीक्षण भनेको चाहिँ कुनै पनि संस्था, समूह वा निकायको चाहिँ सेवा प्रवाह र त्यसको गुणस्तरको विधि प्रक्रिया र सोको सेवाको बारेमा चाहिँ छलफल हुन्छ। यो चाहिँ हामी पहिलो चरणको छलफल हो, यो पहिलो तथा अन्तिम पनि यही छलफल हुन्छ होइन। त्यही भएर यस बिचमा चाहिँ तपाईँहरूलाई लागेको यो डाँडागाउँ स्वास्थ्य संस्थाप्रति लागेको राम्रो कुरा, यो स्वास्थ्य संस्थाले गरेको हामीले योभन्दा अगाडि आएर गरेको छलफलमा नि यहाँ हुने धेरै राम्रो लागेको चाहिँ मलाई यहाँ स्वास्थ्य कर्मीहरूको व्यवहार चाहिँ एकदम राम्रो छ भनेर हाम्रो आमा समूहको साथीहरूले पनि भन्नुभएको थियो। मैले सानो भिडियो बनाएर पनि मैले पोस्ट पनि गरेको थिएँ, रेडियोमा पनि बजाएको थिएँ। त्यही भएर त्यस्तो राम्रो कुराहरू केही छ भने पनि हाम्रो यहाँ स्वास्थ्य शाखा प्रमुखलाई पनि भन्न सक्नुहुनेछ र केही सुधार।
महिलाहरूको लागि स्त्री रोगको लागि बेला बेलामा शिविरहरू राखिदिनु भएको। र अर्को कुरा चाहिँ यस डाँडागाउँ हेल्थ पोस्टमा चाहिँ पानीको एकदम समस्या, मैले पहिलादेखि नै यो कुरा राखिराखेको छु। यो पानी चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, एकदम प्रस्तुति गृह जस्तो संस्थामा अनि पानी नपाएर कति समस्याहरू भोगिरहेको छ। एक नम्बर चाहिँ पानी नै उपलब्ध गराइदिनु होला। वडाका आस्काजी सर नि यहीँ हुनुहुन्छ। अब यस हेल्थ पोस्टका इन्चार्जज्यू, समितिका समितिज्यूहरू र अरू संस्थाबाट पनि कसरी हुन्छ पानीको चाहिँ उपलब्ध गराइदिनु होला र महिलाहरूलाई चाहिँ एकदम सुविधा दिनुभएको छ यहाँ डाँडागाउँ हेल्थ पोस्टमा चाहिँ। पहिला महिलाहरू चाहिँ पाटेघर सम्बन्धी विभिन्न किसिमका रोगहरू लिएर त्रिशुली हस्पिटल अथवा बटार काठमाडौँ पुग्नु पर्थ्यो भने अहिले चाहिँ यहीँ सुविधा दिनुभएको छ। अहिले स्टाफहरू राम्रो छ र हाम्रो इन्चार्ज चाहिँ अब कसरी हुन्छ छिटोभन्दा छिटो ल्याइदिनु होला। अहिले अब निरुताले चलाइराख्नु भएको है। र यस डाँडागाउँ हेल्थ पोस्टमा चाहिँ एउटा मेडिकल चाहिँ अनिवार्य रूपमा राख्नै पर्छ मेरो सोचाइमा। किन भन्दाखेरि महिलाहरू, अशक्त महिलाहरू, वृद्ध महिलाहरू, पुरुषहरू यहाँबाट चाहिँ हिँडेर अथवा बेत्रा त्रिशुली पुग्दाखेरि 5-6 हजार लगभग खर्च हुन्छ। अहिले गाडी भाडा पनि बढिरहेको छ र विभिन्न किसिमका विपन्न वर्गका महिला अथवा पुरुषहरू चाहिँ गाडीमा जान पनि सक्षम हुन गाह्रो हुन्छ। त्यसकारण एउटा मेडिकल चाहिँ म यो भेगको अथवा यस खोलावारीको हेल्थ पोस्ट यो डाँडागाउँमा चाहिँ राम्रो चलिरहेको छ र मेडिकल चाहिँ अनिवार्य रूपमा राखिदिनु होला भन्ने मेरो सोचाइ छ। र महिलाहरूलाई एकदम राम्रो बेला बेलामा शिविरहरू पालिकाले र वडाले पनि पहल गरेर विभिन्न किसिमका स्त्री रोगहरूलाई बेला बेलामा सुविधा दिनुभएको छ। म चाहिँ हृदयदेखि र हाम्रो सम्पूर्ण महिला समुदायकोबाट चाहिँ एकदम खुसियाली मनाइराखेको छ। फेरि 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 पनि राम्रो राम्रो उपचारहरू ल्याइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गेछु। हस्त, धन्यवाद।
मेरो नाम मुना राजकोटी हो।
अहिले एम्बुलेन्स पनि सञ्चालन भइरहेको छ पालिकाबाट होइन, अझ यसलाई चाहिँ थप प्रभावकारी बनाउनको लागि चाहिँ के गर्नु पर्ला त?
अनि
कस्तो लागिरहेछ एम्बुलेन्स सञ्चालन भइरहेको पनि?
एम्बुलेन्स सञ्चालन हामीलाई चाहिँ राम्रो लागिरह। हामीले फोन गर्ने बित्तिकै हामीले चाहिँ हेल्पबसमा फोन गरेर अनि हेल्पबसबाट नै पठाइदिनुहुन्छ।
हजुर हजुर
अनि सुत्केरीहरूलाई अनि बच्चा बच्ची सबैलाई सुविधा राम्रो छ। अनि भन्ने बित्तिकै आइदिनुहुन्छ, पुऱ्याइदिनुहुन्छ, राम्रो छ सुविधा।
हजुर थोरै पैसामा।
अनि थोरै पैसामा अर्को बोलायो भने त धेरै लाग्छ, पालिकाकै हेल्पबसकै भएर थोरै कम।
अरू बोलायो भने चाहिँ कति लाग्छ?
अरू बोलायो भने त धेरै नै लाग्छ। अनि यो चाहिँ हेल्पबसको चाहिँ थोरै, सुत्केरीलाई धेरै छुट छ झन्।
6,000 7,000 लाग्छ।
ज्येष्ठ नागरिकलाई 75%
अरूलाई चाहिँ 75% छुट छ सुत्केरीलाई चाहिँ, अनि वृद्धहरूलाई छुट छ, त्यही सस्तो छ।
अझै यसलाई राम्रो बनाउन चाहिँ के गर्नु पर्ला तपाईँको विचारमा? यो चाहिँ 1000 दिने आमा अनि वृद्ध वृद्धलाई चाहिँ छुट रहेछ होइन, अझै राम्रो बनाउन चाहिँ के गर्नु पर्ला?
हजुर, अरू त सबै ठिकै छ।
ठिकै छ।
हजुर।
अरू कसैले बोल्न चाहनुहुन्छ यस विषयमा?
तपाईँहरूले बोलाउँदाखेरिमा अहिले मानसिक समस्याको कारण धेरै समस्या, मानसिक समस्याबाट धेरै मानिसहरू ग्रसित भएर चाहिँ यो आत्महत्याहरू गर्ने होइन, यस्तो सुसाइडल केसहरू पनि धेरै बढिरहेको छ। हामीले अब त्यसको निराकरणको लागि त्योसँग सम्बन्धित कार्यक्रमहरू त गरिरहेका पनि छौँ, तथापि यस्तो केसहरू चाहिँ घटिरहेको छ। इभन अलिक बढी चाहिँ उत्तरगयाको हकमा यो डाँडागाउँ ठुलोगाउँमै भइरहेछ कि यो चाहिँ तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यस्तो केसहरूलाई पोस्टमार्टमहरू यताउतामा गर्दाखेरि पनि हामीले पुरानो एम्बुलेन्स पनि छ हामीसँग, दुईवटा एम्बुलेन्स छ। पुरानो एम्बुलेन्सलाई चाहिँ हामीले यस्तो केसहरू पोस्टमार्टमहरू गर्न लिएर जानको लागि त्यस्तो केसहरूमा हामीले पोस्टमार्टममा युज गर्दाखेरिमा पनि निःशुल्क गरिदिरहेका छौँ, पैसा लिएको छैन होइन। अनि अब सकेसम्म छ त्यस्तो उहाँहरू दिन्छु भनेर आउनु भएको छ भनेदेखि त त्यही अनुसारको जुन गाउँपालिकाले तोकेको नर्म्स अनुसार रिसिभ पनि गरिरहेको छ, नत्र चाहिँ सकेसम्म छुटै अहिलेसम्म चाहिँ यस्तो पोस्टमार्टम केसहरूमा पनि हामीले पैसा चाहिँ ल्याएको छैनौँ।
अस्ति 4000 कुरा थियो
तर त्यो मैले पर्दैन भनिसकेँ।
4000 दियौँ।
कसलाई दिनुभयो त त्यो?
वो हाम्रो कसले आउनु भएको थियो, एउटै ड्राइभरलाई दियो 4000।
ए, त्यो मैले खासमा त्यो चाहिँ के कुरा थियो भने यस्तो, म बाहिर थिएँ त्यतिखेर,
4500 भनेको थियो। मैले दिएँ पैसा, मैले दिएर
म कहाँ कुरा आइपुग्दाखेरिमा चाहिँ त्यो जनप्रतिनिधिसँग सल्लाह गरेर अनि गरौँला भनेर भनेको थिएँ, पछि फिर्ता
फिर्ता भएको छैन। दशरथ सर चाहिँ गाडी एम्बुलेन्सबाट ओर्लिनु भएन, 4500 कुरो भएको थियो, म सर 4000 मात्रै, मैले 4000 त्यहीँ दिएँ। म बाइकमै
भलिन्टियरले, मैले उहाँहरूलाई भनेको कुरा के छ भने भलिन्टियरले दिनुभयो भनेदेखि चाहिँ रिसिभ गर्नु होला, होइन गाह्रो छ अवस्था, आर्थिक अवस्था एकदम विपन्न हो भनेर भन्नुभयो भनेदेखि चाहिँ नलिनुहोस् नै भनेर।
हाम्रो डाँडागाउँबाट हेड सरले के भन्नुभयो, मैले उहाँ सरलाई फोन गरेको छु, फ्री गरिदिनु भएको छ भन्नु थियो, कहाँ तेल फ्री हुँदैन भनेर चाहिँ तेलको पैसा 4000 लिनुभएको छ।
भन्नुभएको थियो, उपाध्यक्षज्यूले होइन ठिक छ, म सोधौँला।
हेड सर त्यहीँ हुनुहुन्छ होइन, भोलि सोध्दा नि मिल्छ। फिर्ता आएको छैन पैसा।
हुन्छ हुन्छ, ठिक छ।
मैले यो एम्बुलेन्स विषयमा पनि तपाईँलाई म सेवाग्राही जस्तो भनेर सोधेँ कि जस्तो त्यो उत्तरगयाको 2 र 3लाई लक्षित गरेर ल्याएको एम्बुलेन्स है, हो कि होइन भन्नु त, उसले 216 ल्याएको नि हो। अनि विशेष गरेर यो चाहिँ खोला वारी खोला पारी भनेर त्यो ल्याएको है, अनि यहाँको मान्छेलाई सेवा दिनुपर्छ भनेर ल्याएको एम्बुलेन्स, अनि नुवाकोटमा राखेको छ कि यो विषय अलिकता है चासो
ए
होइन, त्यो त यस्तो हो, उत्तरगया एक नम्बरमा ड्राइभर नभएर,
पऱ्यो। ड्राइभर होइन कि राख्ने नुवाकोटमा राख्दैछ कि, उता बेरौतीभन्दा पाइल राख्दैछ, अनि उहाँको मान्छेले सुविधा पाउनु पर्ने यतै राखेर यहीँको ड्राइभर राख्दा के असर गर्छ त्यसलाई?
मलाई थाहा छ त्यो ड्राइभर
त्यस्तो
त्यो चाहिँ हुन चाहिँ हो। फेरि हाम्रो नि अस्ति नै कि त यहाँ माथि सुत्केरी गराउन एम्बुलेन्स आउन ढिला भएर बाटोमै सुत्केरी नि भयो नि एकजना।
त्यही त 216 लक्षित गरेर यता ल्याएको, अनि ड्राइभर सहित नुवाकोटको, अनि
बाटोमै सुत्केरी भयो कि एम्बुलेन्स आउन ढिला
एम्बुलेन्स बसे पनि नुवाकोटै बस्छ फेरि के समस्या त्यस्तो बेदरावती पारी बस्छ।
बोलायो, एम्बुलेन्स आउन ढिला भएर सुत्केरी ल्याउँदा ल्याउँदै हिँडाएर लिएर आएको, अनि ल्याउँदा ल्याउँदै बाटोमै सुत्केरी भएर फेरि त्यही एम्बुलेन्समा लिएर यहाँ आएको त हेल्पबसमा।
अब छ भने चाहिँ अब कार्यपालिका गाउँसभा होइन केले गर्दा त्यो एम्बुलेन्स यतै राख्ने व्यवस्था गर्नु पऱ्यो बनाउँछ।
न घरमा न हस्पिटलमा भएपछि त त्यो बाटोमा त बाहिर वातावरणले त्यो बच्चालाई त असर गर्ने भयो नि त। जति सक्दो त एम्बुलेन्स छिटो ल्याइदिनु।
अब के भन्छन् भने गजुल त तपाईँ कहाँ हो भन्छन्, घर आउनु पऱ्यो होइन, हामीलाई बिरामी पऱ्यो तुरुन्तै आउनु पऱ्यो भन्छन्। नजाऊ भने बिरामी छ, भोलि त मलाई गाउँ मान्छे चाहिन्छ नि होइन, अनि जाउँ भने एम्बुलेन्स छैन पालिकामा। अनि मलाई के भन्छन् भने एम्बुलेन्स जहाँ भेट्छ त्यहीँ छोडिदिन्छु, म त्यस्तो होइन कि एम्बुलेन्स आउनु पऱ्यो, मलाई भाडा 1 रुपियाँ चाहिँदैन, म तपाईँ बिरामी के मैले त्रिशुल पुऱ्याउनु पाउनु पऱ्यो, के भने मैले बोक्दै बोक्दिनँ। भोलि मैले बिरामी बनाउन बाटा मर्ला सुत्केरी के पनि हुन्छ नि, बिरामी हो नि त होइन।
त्यस्तो भयो भने पहिरेको लगायो
मैले लिएर गएँ नि त, अनि एम्बुलेन्स आउनु
एम्बुलेन्स यहीँ भइदियो पो सजिलो हुन।
अनि मैले ढुङ्गे गरेर इन्जिन हालेँ, किन हालेँ भन्दा चाहिँ मैले बाटा एम्बुलेन्स दिन्न भने, मैले पहिला किन दिन्न भने बिरामी भोलि जे नि हुनसक्छ नि त, गजुल ढिलो गरेर भन्छ, मेरो त बुलेरो हो।
एम्बुलेन्स राख्ने चाहिँ कहाँ त?
बेदरावती उसमा त्यो एनआइसी बैंक
अब यहीँ राख्नु पर्यो है डाँडामा। होइन, यहीँ राख्नु पर्यो नि त एम्बुलेन्स त, दुईटा गाउँ भएपछि त त्यसले दुःख त आफ्नो माथि त हो नि, यो त माथि हुन्छ हो।
किन बाहिर राख्नु?
कि ठुलो गाउँ हस्पिटल अगाडि? किन तिन दिने भनेर दिएपछि त
गाडी राख्नु लागि मैले जग्गा दिएँ।
यहीँ अगाडि के त
तपाईँले बुझ्नु भएको रहेछ, उत्तरगया 1-2 दिनमा ड्राइभर है, ड्राइभर घरमा राख्न मिल्दैन, 1-2 दिनको ड्राइभर गएर पालिका बस्दैन,
हस्पिटलमा राख्नु मिल्यो नि त।
मिल्दैन अरे।
पालिकामा राख्नुपर्छ, पालिकामा ड्राइभर हुँदैन भनेपछि त बेलुकातिर ड्राइभर राख्नु त होइन।
सरलाई सोधेन मिल्छ।
अब यस्तो थोरै, अब यस्तो छ यो विषयमा
ए तपाईँले भन्छ नि यताबाट जवाफ
मैले पहिले सोधेर म फर्म भएर म फर्म
सरले गर्नुहुन्छ।
एम्बुलेन्स चाहिँ कसरी आयो भन्ने कुरा यो रविन्द्र सर स्वास्थ्य शाखामा हुँदाखेरिदेखि नै पहल होइन एम्बुलेन्स आउने विषयवस्तु चाहिँ। अनि अब जलविद्युत परियोजनासँग उहाँहरूको त्यो यो CSR programme भन्ने के हुन्छ नि, त्यो कार्यक्रम अन्तर्गत अब यो स्वास्थ्य शिक्षा जस्तै सामाजिक सेवाको क्षेत्रहरूमा चाहिँ उहाँहरूले केही एक्टिभिटी कार्यक्रमहरू केही गर्नुपर्ने, केही न केही प्रोभाइड गर्नुपर्ने, त्यस्तो खालको चाहिँ कार्यक्रम अन्तर्गत चाहिँ यो खालको कुरा चाहिँ अलि अगाडिदेखि नै पहल भएको हाइड्रो पावरसँग भयो। के भनेदेखि चाहिँ यो विषयवस्तु अलिकति फरक छ। उहाँहरूको यो अति प्रभावित क्षेत्र चाहिँ खास 216 को चाहिँ 1 नम्बर वडा, हजुरहरूलाई पनि थाहा छ होइन, 1 नम्बर वडा चाहिँ उहाँहरूको अति प्रभावित क्षेत्र हो। उहाँहरूले फोकस गरेर दिनुभएको चाहिँ खास 1 नम्बरलाई, 2 नम्बरलाई भन्दा पनि। यहाँनिर 2 नम्बरको नाउँमा एम्बुलेन्स कसरी आयो भन्ने कुरा थोरै मैले क्लियर बनाउँछु है। के भयो भने यो एम्बुलेन्स उपलब्ध गराउनलाई पहिला पहिला चाहिँ गाउँपालिकाहरूले पनि एम्बुलेन्सहरू गाउँपालिकाको नाउँमा पनि त्यो ल्याउन मिल्ने खालको प्रावधानहरू रहिसकेको र पहिला त्यो गाउँपालिकाको नामहरूमा पनि एम्बुलेन्स आएको देखिन्छ। हाम्रो पुरानो एम्बुलेन्स गाउँपालिकाकै नाउँमा आएको छ होइन। तर अहिले के छ भनेदेखि चाहिँ एम्बुलेन्स चाहिँ गाउँपालिकाको उसमा ल्याउनु नमिली रहेछ, स्वास्थ्य चौकी कम्तीमा स्वास्थ्य चौकीको नाममा ल्याउनु पर्ने हुँदो रहेछ। त्यो भइसकेपछि 1 नम्बर वडा अति प्रभावित भए पनि प्रभावित क्षेत्र चाहिँ 2 पनि हो, अति प्रभावित नभए पनि प्रभावित क्षेत्र 2 हो। के गर्ने त भन्दा स्वास्थ्य चौकीकै नामबाट सिफारिस चाहिने, स्वास्थ्य चौकीकै नाममा बनाएर लिएर आउनु पर्ने भएपछि 2वटा भयो भने लिएर आउनु त, एम्बुलेन्स किन रोक्ने त भन्ने कुरा भयो। त्यो भइसकेपछि के गर्ने भने अनि खगेन्द्र सरसँग कोअर्डिनेसन गरेर, अध्यक्षज्यूहरूसँग कोअर्डिनेसन गरेर, अनि यहाँबाट डकुमेन्टेसनहरू त्यही अनुसारले तयार गरेर, अनि स्वास्थ्य संस्थाको प्यान पनि रजिस्ट्रेसन हुनुपर्ने छ, त्यसमा प्यान बनाउनेदेखि लिएर सबै कुराहरू गरेर अनि 2को नाममा लिएर आइया हो होइन। ह्यान्डओभर गर्दाखेरि पनि 1 नम्बरको हाम्रो गाउँ एउटा कार्यक्रमै गरेर चाहिँ 216ले चाहिँ ह्यान्डओभर गरेको थियो होइन। हाम्रो सरहरू त्यतिखेर खगेन्द्र सरज्यूहरू धेरै जनप्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्थ्यो, हामी पनि थियौँ। उहाँहरूको कुरा के छ भने टार्गेट चाहिँ एकलाई चाहिँ एकको केस चाहिँ अरू वडाको केस आएको अवस्थामा एकको पनि केस आयो भने टार्गेट चाहिँ एकलाई नै दिनुपर्ने हुन्छ, एकलाई नै बढी फोकस गर्छ, किनभने खास चाहिँ 1 नम्बरकै जनताको लागि बढी फोकस गरेर पठाइदिया हो। अब एम्बुलेन्स चाहिँ फेरि स्वास्थ्य चौकीले चाहिँ व्यवस्थापन गर्न गाह्रो छ, एम्बुलेन्सको व्यवस्थापनको पक्ष चाहिँ होइन।
हजुर,
अब यसमा धेरै खर्च आउने कुराहरू जोडिन्छन्, मेन्टेनेन्सका कुराहरू जोडिन्छन्, तेलको कुराहरू जोडिन्छ, कि एकजना कर्मचारी त्यही हेर्नको लागि छुट्टै बसेर फुल्ली टाइम दिनुपर्ने हुन्छ, डकुमेन्टेसनको पाटो त्यस्तै हुन्छ होइन।
म यहाँ मिटिङमा छु है, एकछिन अहिले एकछिन फोन है। ल।
अब अहिले पाम्स भिटुमा त्यस्तै छ, सामान्य मेन्टेनेन्स गर्न पनि मर्मत आवेदन गर्नेदेखि मर्मत स्वीकृत गराएर होइन गर्नुपर्ने कुराहरू छन्। सिस्टममा चल्नुपर्ने भएको हुनाले गर्दा गाउँपालिकामा यी सबै सिस्टमहरू पालिकामा भएको हुनाले गर्दा पालिकामै व्यवस्थापन गर्ने केन्द्र चाहिँ गाउँपालिकै बनाइएको हो। चालकको विषयको अब डाँडागाउँ राख्ने विषयवस्तु कस्तो भने डाँडागाउँलाई पनि प्रभावित क्षेत्र हो, सकेसम्म 1 नम्बर वडालाई जत्तिकै प्राथमिकतामा राखेर हामीले हेरिराखेका छौँ पठाउने कुराहरूमा। कहिलेकाहीँ जस्तो एम्बुलेन्स हो, एउटा बिरामी त्रिशुली पुर्याउन गएको हुन्छ, काठमाडौँबाट फर्किरहेको हुन्छ, केही केही कुराहरूमा ढिला भएको हुन्छ। अब जस्तो कोही कोही बिरामीले अब त्यो पोस्टमार्टमको केसहरू नत्र पुरानो एम्बुलेन्स पनि पठाइदिनु हुन्थ्यो कि पोस्टमार्टमको केसहरू बोक्या हुनाले गर्दा त्यसमा चढ्न मान्नुहुन्न रहेछ होइन, जस्तो लास बोकेर हिँडेको गाडी भन्ने हुँदो रहेछ। नत्र चाहिँ त्यो गाडी पनि हामीले कहिले आपतकालीन अवस्थामा मान्ने मान्छेहरूको हकमा त्यो गाडी पनि उ गरेका छौँ र त्यो गाडी चलाउनको लागि भनेर चाहिँ गाउँपालिकाले हाम्रो कार्यालय सहयोगी दाई हुनुहुन्छ दशरथ दाई, उहाँ पनि ड्राइभिङ स्किल भएको लाइसेन्स भएको हुनाले गर्दा आवश्यक परेको खण्डमा चाहिँ एम्बुलेन्स चलाउनुको लागि भनेर उहाँलाई पनि पत्र पनि दिएको छौँ हामीले होइन, त्यस्तो समस्या परेको बेला भनेर। अब त्यसरी पनि व्यवस्थापन गरिराखेका हुन्छ। मान्नु हुनेको हकमा त दुईवटा एम्बुलेन्स त हामीलाई चलाउनु छ, हामीले दुईवटा एम्बुलेन्स चाहिँ मजाले फङ्सनल अवस्थामा चल्ने अवस्थामा राखिराखेका हुन्छौँ होइन। त्यसरी पनि व्यवस्थापन गरिया हुन्छ। अब ड्राइभरको हकमा चाहिँ के भयो भने पदपूर्तिको लागि भनेर अब प्रक्रिया हुन्छ, हेर्नु कर्मचारी पदपूर्तिको प्रक्रिया। भ्याकेन्सी खोल्दाखेरि 1 नम्बर 2 नम्बर 3 नम्बरको कोहीले पनि दरखास्त हाल्नु भएन, 4 को र 5 कोबाट मात्र दरखास्त आएको थियो होइन। त्यो मध्येमा जतिको दरखास्त आएको छ हामीले प्रक्रिया त अगाडि बढाउनै पर्यो, एकै हुनुपर्छ दुईकै हुनुपर्छ भनेर राख्दाखेरिमा अब त्यहाँनिर हामीले त्यो क्लहरू त्यतिखेर राख्दा पनि राखिएन। त्यसरी दरखास्त पर्दा पनि परेन। यदि पर्दै थियो भने र त्यहाँ त्यस्तो कुराहरू आएको भए जुन प्रक्रिया छ त्यो पास गर्नुपर्ने कुराहरू छन्, अन्तर्वार्ता त्यो उहाँहरूको त्यो स्किल टेस्टहरू पनि गरिएको थियो, त्यो गर्दाखेरि सबै कुरामा सक्षम भइदिया हो भनेदेखि चाहिँ यताको मान्छे भएर परिदिनु भएको भए राम्रो चाहिँ हुन्थ्यो। तथापि अब जो आउनु भएको छ उहाँभित्रमा परीक्षा लिँदै गर्दाखेरिमा अब नारायण दाई चाहिँ पास हुनुभयो। अब नारायण दाईको फेरि ठेगाना चाहिँ उत्तरगया, बसोबास चाहिँ विदुर 10 कि के पर्छ त्यो पारिपट्टि, बेतराती पारिपट्टि उहाँको घर। अनि उहाँलाई बिचमा एकचोटि गाउँपालिकामा एम्बुलेन्स घर लगेर नराख्ने पालिकामा राख्ने भन्ने कुरा पनि भयो। तर समस्या हुँदो रहेछ यसमा टेक्निकल्ली कस्तो हुँदो रहेछ भने अब उहाँलाई बाइकको बाइक उहाँसँगै छ, तेलै दियौँ भने पनि कस्तो हुँदो रहेछ भने पहिला बाइक चलाएर गाउँपालिका खाल्टे आऊ, राति आउँदा उहाँसँग चाबी लाउन सक्छ, गेटको चाबी अथवा केही व्यवस्थापनै गरियो भने नि, अनि फेरि गाडी लिएर हिँड्दाखेरिमा चाहिँ अझ त्यहाँ टाइम चाहिँ झन् एक्स्ट्रा जाने होइन, त्यसले गर्दाखेरि अरू समस्याहरू हुने रहेछ। अनि त्यो हुनाले गर्दाखेरिमा चाहिँ उहाँलाई चाहिँ अब धेरै टाढा छैन, थोरै मात्रै हो। त्यो हुनाले गर्दाखेरिमा उहाँसँगै घरमै सुरक्षित ढङ्गले त्यहीँ बस्छ भनेदेखि त्यो पनि धेरै टाढाको विषय होइन भनेर त्यहीँ नै व्यवस्थापन भइरहेको छ अहिलेसम्म चाहिँ।
त्यहाँबाट लिएर हिँड्न मिलिहाल्यो नि त।
अब घरमा भए त आफू उठ्ने बित्तिकै गाडी लिएर हिँड्न मिलिहाल्यो। अनि उहाँलाई राति हिउँदो जस्तो कस्तो पनि छ भने कहिलेकाहीँ यता आउँदा पनि लिएर आउनु भएको छ के छ, जस्तो राति हिउँदो एक्लै हिँड्न कहिलेकाहीँ त्यो मनमा राति 12-1 बजे एक्लै एक्लै डाँडा गाउँ ठुलो गाउँ 1 नम्बर 4 नम्बर जाँदाखेरि कस्तो कस्तो लाग्ने छ। त्यो भएर कहिलेकाहीँ आफ्नो म्याडमलाई पनि लिएर हिँड्नुहुन्छ क्या कहिलेकाहीँ उहाँले होइन, राति चाहिँ रातिको अवस्थामा चाहिँ कहिलेकाहीँ। अनि त्यो खालको समस्याले गर्दाखेरिमा पनि उहाँले अब घरमै राख्नु भएको छ। एकचोटि दुईचोटि चाहिँ उहाँले म्याडम पनि लिएर हिँड्नु, मैले चाहिँ भनेको छु यसरी घर परिवार सदस्य लिएर हिँड्ने काम चाहिँ राम्रो होइन दाइ, नलिनु होला भनेको छु। त्यस्तो पछि चाहिँ त्यस्तो खालको समस्या आएको छैन। उहाँले फेरि मान्छे लिएर हिँड्ने भन्ने खालको कुरा थियो। पहिला एकचोटि सहकारीले चलाउनु नि त्यो कम्प्लेन आएको थियो क्या, अनि पछि त्यहाँ पनि कम्प्लेन गरेर त्यो हटाइएको थियो। पछि त गाउँपालिका लिएर आइयो त्यो एम्बुलेन्स पनि होइन। अब एम्बुलेन्स यतै राख्न पाए त राम्रो हो, स्वास्थ्य चौकीकै नाउँमा छ वास्तवमा होइन, यही स्वास्थ्य संस्थाको नाउँमा छ त एम्बुलेन्स। तर व्यवस्थापकीय कुराहरूदेखि लिएर गएर धेरै कुराहरू पालिकाले नै हेर्नुपर्ने भए हुनाले गर्दाखेरिमा चाहिँ, र अनि चालक पनि तलै भए हुनाले गर्दाखेरिमा चाहिँ, र अनि त्यहाँ त्यो चाहिँ केन्द्र जस्तो पनि भयो, पारिपट्टि जानु परे पनि वारिपट्टि आउनु परे पनि होइन, त्यो भए हिसाबले गर्दा नि त्यही व्यवस्थापन भइरहेको छ। अब होइन पालिकाभित्रै राख्ने, पालिकाकै कम्पाउन्डभित्र राख्ने भन्ने खालको कुरा तपाईँहरूले सल्लाह दिनुहुन्छ भने त्यो चाहिँ गर्नको लागि कोसिस गर्न सकियो। पहिला खाल्टेमा हुँदाखेरिमा चाहिँ उहाँलाई फेरि खाल्टेसम्म आऊ, अनि एम्बुलेन्स फेरि लिएर जाऊ, बाइक त्यहाँसम्म बाइकमा आऊ, फेरि एम्बुलेन्स लिएर जाऊ, यी समस्याले गर्दाखेरिमा चाहिँ अनि उहाँलाई चाहिँ त्यहाँ अब धेरै टाढा छैन, त्यहाँसम्म एडजस्ट गरौँ भन्ने ढङ्गले गरियो त्यो चाहिँ।
ल, एम्बुलेन्सको कुरा त सबैजनाले
ल्याउन खोजे हामीले सुरुको कागजपत्र सबै मन्त्रालयले स्वीकृति दिएन।
अनि तपाईँले चाहिँ दरखास्त हाल्नु हुन्छ नि त मलाई त।
8 क्लास अनिवार्य चाहिने के तिनवटा कागज मेरो भएन।
तपाईँको एकजना भएपछि के विरोध गर्दा अस्ति मलाई त यतातिर कोही नै भएन,
ठुलो गाउँको हालेको थियो,
अहिले चालक
कसले
ठुलो गाउँकोले हालेको थियो। अनि त्यहाँ
परीक्षा दिनै जानु
पैसा दिनै गएन त।
पार्टीको पावर भएन भएको मान्छे जानु पनि केही व्यवस्था भिडियो आएपछि गाडी गएन।
बरु एकको चाहिँ मान्छे एकजना हुनुहुन्थ्यो कि, एक नम्बर वडाको चाहिँ एकजना हुनुहुन्थ्यो होइन, खाल्टेको मान्छे हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो एउटा रिन्यू गरेको डकुमेन्ट लिएर आउनु पर्ने, त्यसमा पनि सक्नु भएन कि पछि लास्टमा।
त्यो के अरे प्रक्रियामा एकता नभएपछि त त्यसो विरोध नगर्दा पनि हुन्छ।
म बोल्दै बोल्दिनँ। ठुलो गाउँको भाइले हालेको थियो,
अहिलेको चालकको चाहिँ त्यो सङ्घीय सरकारकै मापदण्डै छ क्या, 8 क्लास पास भनेर। अनि अब इभन
अब यहाँको ड्राइभरलाई फालेर त्यता गरे भए चाहिँ विरोध हुन्थ्यो। मैले त त्यो भन्नु खोजेँ कि।
अब त्यो फाल्नको लागि चाहिँ फेरि कस्तो हुन्छ भने अब त्यही अनुसारको चाहिँ व्यापकै कम्प्लेन गयो, उहाँबाट धेरै नै समस्या आयो, सेवा समयमा उहाँले उपलब्ध गराउन सक्नु भएन, यावत कुराहरू धेरै जोडियो भने त्यो कार्यालयमा चाहिँ ती कुराहरू उठे भनेदेखि चाहिँ अनि उहाँलाई त्यो पनि फेरि तुरुन्तै टर्मिनेट गर्ने कुराहरू पनि हुन्न होइन, एक दुईचोटि चाहिँ स्पष्टीकरण लिने कुराहरू होइन, त्यो कुराहरू प्रक्रियागत ढङ्गले चल्नुपर्ने भए हुनाले गर्दाखेरिमा अब समस्यै भएको खण्डमा हामीले सोच्नुपर्ने हुन्छ।
एम्बुलेन्स भए भए पनि त्यो कुरा
अहिलेसम्म धेरै ठुलो समस्या चाहिँ भएको भएर पालिका लेभलमा कम्प्लेन आइपुगेको छैन। त्यो डाँडा गाउँको त्यो बिचमा एउटा सुत्केरी भएको केस चाहिँ मैले सुनेको थिएँ होइन। इभन हामीले त यहाँबाट खड्कुसम्म यति सुत्केरी पठाउनु पर्यो भने पालिकाबाट एम्बुलेन्स त पठाइदिरहेको हुन्छौँ होइन। त्यसरी जस्तो यहाँ उताबाट खाली नै आएर यहाँको सुत्केरी लिएर खड्कुसम्म पुर्याउनु नि गएको छ कि एम्बुलेन्स होइन, नगए भन्ने त छैन होइन।
त्यो त
अब यहाँ भएसम्म गरिराख्नु पनि भएको छ। जस्तो एक नम्बर वडातिरको केसमा कहिलेकाहीँ गोकर्णतिर केस पुर्याउनु जानुपर्ने होइन, खड्कुतिर के अरे उता के भन्छ करुमर्याङतिर केस पुर्याउनु जानुपर्ने, लिन जानुपर्ने, त्यस्तो केसहरूमा पनि समस्या हुन्छ। अब यदि एकजना मात्रै चालक जाँदा समस्या हुने भयो भने कार्यालयमा व्यस्तता देखिएन भने हामीले दशरथ दाईलाई पनि पठाएको हुन्छौँ कि, दुईजना भयो भने उतै हालेर एकजनाले उ गर्ने गर्दै जानुपर्ने भयो भने नि सक्यो नि त, त्यति भएदेखि त दुईजना चालक भएपछि त भनेर त्यसरी पनि म्यानेज गर्ने।
फोरी गाडी ओत हाल्नु पर्दैन, फोरी लाएपछि त्यहाँ पनि ओट हाल्नै पर्दैन। फोरी गाडी त फोरी लाएपछि कहीँ ओट हाल्ने भन्ने हुँदैन नि।
तर पनि अब बाटोमा कहिलेकाहीँ हुनसक्छ।
ल, एउटै विषयमा त धेरै बेर छलफल नगरौँ।
धेरै भयो।
अरू विषय जस्तै औषधिको व्यवस्थापन पनि कस्तो छ त हाम्रो डाँडा गाउँ स्वास्थ्य चौकीमा, त्यो पनि कुराकानी गरौँ न। कसले बोल्नुहुन्छ? औषधि उपलब्धता कतिको हुन्छ, के हुन्छ, कस्तो छ?
हाम्रो
एउटा अघि थोरै दिदीले चाहिँ भन्नुभएको थियो, मेडिकलको कुरा जोड्नु भएको थियो नि उहाँ दिदीले।
हजुरले लास्टमा एकैचोटि दिनुभयो नि हुन्छ।
हुन्छ हुन्छ।
कसैले भन्नुहुन्छ?
होइन डक्टर
जस्तै हामीले अस्ति नै एकचोटि अनौपचारिक छलफल गर्दाखेरि 1000 दिने आमालाई चाहिँ आइरन क्याल्सियमहरू चाहिँ 6 महिनासम्म नपाएको गुनासो पनि गर्नुभएको थियो होइन?
डक्टरलाई भन्नु सूची 1 भन्नु उहाँले कि गरिदिन्छ हो, हुन्छ कि भन्नु।
त्यस्तै अरू केही औषधिहरू छन् त?
होइन, त्यो भन्नु नै भन्नु मन लागेको।
अँ।
अस्ति नै भनेर होइन,
आज नै भन्नु न।
आज भन्नुहोस् न।
हो, हुन्छ, अनुसूची 1 भन्ने कि डक्टरहरूले कमाइ
अस्ति नै भने हुँदैन कि आज भन्नु पऱ्यो, आज कार्यक्रम।
नभयो भने त ठिकै छ, हामी अर्को विषयमा
औषधिहरू के के कम्ती छ?
त्यसमा के लेखेको छ भने क्यान्सर डायग्नोज कमाइ गरिन्छ।
आइरनको कुरा जोडिहाल्यो।
काउन्सिलिङ छापी लाउनुपर्छ डक्टरले, थाहा होला नि। त्यो गरेर हुन्छ।
क्याल्सियम र आइरनको हकमा चाहिँ थोरै, जस्तो आइरन क्याल्सियमहरू चाहिँ कस्तो मेडिसिन हो भने अब स्वास्थ्य संस्थामा टुटाउनु नमिल्ने मेडिसिन चाहिँ हो होइन। यो चाहिँ औषधिको हकमा कस्तो हुन्छ भने नेपाल सरकारले अब आधारभूत स्वास्थ्य सेवा केन्द्र स्वास्थ्य चौकी स्तरमा चाहिँ अब 98 थरीका औषधिहरू चाहिँ निःशुल्क उपलब्ध गराउनु पर्ने जुन छ नि नेपाल सरकारको, त्यो अनुसार चाहिँ हामी सकेसम्म उपलब्ध गराउने कोसिस चाहिँ गरिरहेका हुन्छौँ। के हुँदो रहेछ भनेदेखि चाहिँ अलिकति औषधिको फोरकास्टिङ एन्ड क्वान्टिफिकेसन भन्छ। फोरकास्टिङ गर्दा अब अघिल्लो वर्षतिरको खपतलाई हेरेर गर्छौँ। गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ चाहिँ कुनै वर्ष गर्भवती सुत्केरीको केसै नभयो, गर्भवती नै नदेखिने, अनि अर्को वर्ष चाहिँ अब अघिल्लो वर्षको हेर्दाखेरिमा एकदम बढी देखिने, त्यसले गर्दाखेरि अलिकति हामीले अपेक्षा गरे के अरे प्रक्षेपण गरे अनुसार नमिलिदिने एउटा केस। अर्को चाहिँ पोहोर चाहिँ के भएको हो भने खास पोहोरको समस्या हो नपाएको चाहिँ, यसपालि चाहिँ समस्या भइसकेको छैन, भएको छैन होला सायद। पोहोरको हकमा चाहिँ भएको के हो भनेदेखि चाहिँ आइरन चाहिँ कस्तो औषधि हो भने सङ्घीय सरकार र प्रदेश सरकारले नै हामीलाई उपलब्ध गराउँछ कि, अनि हामीले खरिद गर्दाखेरिमा चाहिँ कस्तो हुन्छ भने माथिबाट आउने औषधिहरू माथिबाट नै आउँछ होला नि त भनेर त्यही अनुसारले पालिकाले नकिन्न आउने औषधि अन्त अरू औषधितिर अलिकति फोकस गर्छौँ। यो माथिबाट आउने औषधि माथिबाट नै आउँछ, किनभने अघिल्लो वर्ष अलिक धेरै आएको थियो, त्यही ढङ्गले यो वर्ष नै आउँछ होला भन्दा नि हो भयो के भने माथि चाहिँ यसपालि यो वर्ष पनि आइरनको ठेक्का रद्द भयो होइन। सङ्घीय सरकारको औषधिको चाहिँ माथिबाट आउने औषधिहरूलाई चाहिँ माथिबाट नै आउँछ नि त भनेर हामीले त्यही अनुसार सोचेर
होइन, एउटा छोड्ने नै हो।
हामीले त्यही अनुसारले त्यही अनुसारले चाहिँ हामीले खरिद गर्दाखेरिमा चाहिँ अब अलिकति माथिबाट आउने औषधि चाहिँ यो आइहाल्छ होला भनेर अलिकति थोरै अलिक कम किनिएको थियो, त्यसले गर्दाखेरि माथिबाट नआइदिनाले गर्दाखेरि चाहिँ समस्या भयो।
होइन, अब गरिहाल्नु।
अनि अब यसपालि चाहिँ यो वर्ष चाहिँ समस्या नहोला। हामीले अब अपुग औषधिहरूको माग फारम फेरि पनि कलेक्सन गरिसकेका छौँ। हामीसँग बजेट पनि बाँकी छ अलिकति, अब हामी फेरि अलिकति चाहिँ खरिद गर्छौँ होला यो वर्षभित्र, समस्या नहोला। पोहोर चाहिँ माथिबाट आउँछ होला भन्ने अपेक्षाले गर्दाखेरिमा चाहिँ समस्या भएको हो। आइरन क्याल्सियमको हकमा चाहिँ यो वर्ष चाहिँ नहोला।
जस्तै अब यो त औषधिको कुरा हो, हाम्रो खगेन्द्र सर इन्चार्जै सर आउनुभएको छ, अब उहाँको ठाउँमा चाहिँ
अनि हाम्रो यो हेल्थ पोस्टमा ल्याब बसेर पनि धेरै सुविधा भएको छ।
ठिक छ, सुविधा पाउनु भएको छ, त्यो राम्रै छ।
अनि यो प्रेसरको औषधिहरू अलि समयमा नआएको जस्तो हामी त प्रेसरको रोगी होइन,
अब हो, त्यो चाहिँ कस्तो छ भने ब्लड प्रेसरको पनि कस्तो छ भने यो स्वास्थ्य चौकीमा चाहिँ पहिला चाहिँ यो ब्लड प्रेसरको औषधिहरू पाइन्थेन। तपाईँले ब्लड प्रेसरको औषधि पाउनु थाल्नु भएको धेरै वर्ष भएको छैन होला होइन, पाउनु भएको छ, यो राम्रो कुरा हो। तर के चाहिँ छ भनेदेखि चाहिँ यसमा पनि यो एनसिडी भन्छ, यसमा नन कम्युनिकेबल डिजिज, अब तपाईँहरूले बुझ्ने भाषामा भन्नुपर्दा नसर्ने रोग, नसर्ने रोगसँग सम्बन्धित औषधिहरू चाहिँ प्रदेश सरकारको दायित्व अन्तर्गत पर्छ। त्यो चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालय होइन, जनस्वास्थ्य कार्यालय हुँदै आउने हो कि हामी कहाँ आउँदाखेरि त्यो भएको हुनाले गर्दा अब त्यो चाहिँ उहाँहरू प्रदेशले पहिले खरिद गर्छ, अनि जिल्लामा फेरि अब हाम्रो पालिका तलै छ भनेर भएन, जिल्ला आइपुग्नु पऱ्यो। अनि जिल्लामा आइसकेपछि फेरि त्यसलाई चाहिँ भाग लगाउने कुराहरू, पठाउने कुराहरू, पालिका आइसकेपछि फेरि हामीले दाखिला गर्ने कुराहरू गरेर अनि फेरि हामीले चाहिँ त्यसलाई भागबन्द लगाएर केसको डेन्सिटी अनुसार होइन, केस लोड अनुसार त्यही अनुसारले भाग लगाएर पठाउने बेला चाहिँ यो विभिन्न प्रक्रिया पुरा गर्दै आउँदाखेरिमा चाहिँ समय लाग्ने कारणले गर्दाखेरि भएको हो। नसर्ने रोगसँग सम्बन्धित औषधि हामीले अलिअलि त उताबाट आएकोले कहिले आइपुग्छ भनेर समस्या हुन्छ, हामीले ब्याकअपको रूपमा थोरै चाहिँ किन्यौँ होइन, त्यो चाहिँ रिक्सै लिएर किने हो हामीले होइन, नत्र चाहिँ खास हामीले खरिद गर्ने भित्र चाहिँ त्यो लिस्टभित्र चाहिँ पर्दैन, त्यो चाहिँ माथिल्लो सरकारबाट आउने भएको हुनाले गर्दा समस्या भइरहेको हो। अब यो वर्ष पनि जस्तो त्यो मात्र होइन, बालभिटाहरूमा हाम्रो समस्या भएको धेरै भयो। त्यो जुन जुन हाम्रो सानो सानो बालबालिकाहरूलाई हामीले दिन्छौँ नि बालभिटा, त्यो राम्रोसँग हाम्रो बालबालिकाहरूलाई पुग्ने गरी नआएको धेरै भइसक्यो। त्यो सँगै सरकारले पठाउने कुराहरू हो होइन। त्यस्तो चाहिँ माथिबाट आउने कुराहरूमा चाहिँ समस्या भइरहेको छ, त्यो हामीले खरिद गर्न नि पाउँदैनौँ फेरि होइन, त्यो भएर चाहिँ समस्या भइरहेको छ।
बालभिटा नखाएको त 3 वर्ष भइसक्यो भन्दै हुनुहुन्थ्यो।
हामीले थोरै थोरै आउँछ पठाइरहेका छौँ भएको जति त, तर भएको प्रोपर रूपमा चाहिँ जति चाहिने हो त्यो मात्रामा चाहिँ पर्याप्त चाहिँ आएको छैन, समस्या चाहिँ भइरहेको छ।
पर्याप्त मात्रामा
सर, उहाँ आमालाई एउटा औषधि किन नआला भनेर सोध्न मन लागिरहेको।
कुन औषधि?
थाइरोइडको औषधि चाहिँ यहाँ किन आउँदैन भन्ने।
थाइरोइडको औषधि चाहिँ ठिक छ आमालाई धन्यवाद। थाइरोइडको औषधि चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र जुन हेल्थ पोस्ट होइन, सामुदायिक स्वास्थ्य इकाइतिर चाहिँ पाइँदैन।
पाइँदैन।
अब त्रिशुली नै जानु पर्यो त्यसको लागि।
सबै त्रिशुली जान्छन् धेरै।
अब कतिपय मेडिसिनहरू जुन पहिला अब 1000 आइटम भन्थ्यो, अब अहिले त्योभन्दा अलिकति बढाइया पनि छ क्या। बिमामा पर्छ भने तपाईँले बिमाबाट बिमा गरेर बिमा थ्रुबाट रेगुलर गरेर लिएर आउनु सक्नुभयो स्वास्थ्य बिमाबाट।
अब नत्र चाहिँ त्यो चाहिँ किन्नै पर्यो। थाइरोइडको औषधिहरू त राखेको छैन, निःशुल्कमा राखेकै छैन,
यहाँ आउँदैन है, धेरैजनाले थाइरोइड भन्छ, सबैजना
निःशुल्कमै राखेको छैन भन्नु।
निःशुल्कमा राखेको छैन। त्यही भएर तपाईँहरूले पछि पछि सरकारले चाहिँ दिनुपर्छ भन्यो भने त्यही अनुसारको आयो भने हामी खरिद गर्छौँ, हामीलाई त्यो अधिकार आयो होइन, कानुन त्यही अनुसारको बन्यो भने। अब अहिलेसम्म चाहिँ हामीले खरिद गर्न पाउँदैनौँ त्यो कुराहरू चाहिँ।
त्यही सोध्न मन लाग्यो, धेरैजना थाइरोइड जान्छन्
अब मेडिकलको कुरा सँगसँगै जोडिरहेको छ। म थोरै अलिकति उहाँ पछाडिबाट दिदीले कुरा उठाउनु भएको थियो, एउटा मेडिकल चाहिँ चाहियो भन्नुभएको छ होइन। स्वास्थ्य चौकीमा चाहिँ अब हाम्रो आफ्नै फार्मेसी जस्तो टाइपको भित्र आफ्नै डिस्पेन्सरी हुन्छ, आएको औषधि दिने भन्ने हुन्छ होइन। अब मेडिकल भन्ने चाहिँ अब गाउँपालिकाले चाहिँ मेडिकल खोल्ने भन्ने चाहिँ हुँदैन खासै, त्यो चाहिँ व्यक्तिले गर्नु पर्यो। कोही यहाँ फार्मेसी पढेको हुनुहुन्छ होइन, फार्मेसी भन्ने पढाइ नै हुन्छ कि, त्यो पढेको हुनुहुन्छ भने उहाँले पसल राख्न पाउनुभयो, त्यसको लागि सम्बन्धित निकायबाट स्वीकृत लिएर आउने, समर्थन प्राप्त गर्ने कुराहरू, रजिस्ट्रेसन दर्ता हुनुपर्ने ठाउँहरूमा दर्ता गर्ने कुराहरू त गर्न परि नै हाल्यो होइन।
लाइसेन्सै चाहिन्छ।
उहाँहरूले लाइसेन्सहरू लिएर गर्नु पाउने काम चाहिँ हो, तर स्वास्थ्य चौकीभित्र काम गर्ने कर्मचारीले चाहिँ त्यसरी चाहिँ आफैले फार्मेसी खोलेर बस्न पाउनुहुन्न। उहाँहरू फार्मेसिस्ट पनि होइन अथवा फार्मेसी पढ्नु भएको पनि खासै हुनुहुन्न, र स्वास्थ्य चौकीभित्र चाहिँ औषधि राखेर बेच्न चाहिँ पाइँदैन। यहाँ चाहिँ जे निःशुल्क पाइन्छ त्यो उपलब्ध गराउने हो, तपाईँलाई कहाँ पाइन्छ बरु त्यसलाई सहजीकरण गर्ने हो। यहीँभित्र औषधि राखेर आफ्नो प्राइभेट प्र्याक्टिस अफिस टाइममा चाहिँ त्यो चाहिँ व्यक्तिगत लाभको काम हो। अफिस टाइमभित्र बसेर व्यक्तिगत लाभको काम गर्न मिल्दैन, त्यहाँ दुई चार पैसाका कुराहरू जोडिन्छन्, फाइदाको कुरा, त्यो अफिसलाई नै पुरै समय दिनुपर्ने हुन्छ।
हो।
त्यहाँ बसेर चाहिँ जे उपलब्ध छ त्यही काम गर्नुपर्छ। बरु छैन भने सम्बन्धित निकायमा माग गर्ने कुरा, अफिसियल्ली माग्ने कुराहरू हुन्छन्। नपाइने औषधि चाहिँ म राखेर बेच्छु नि त हेल्पपोस्टभित्रैबाट भन्ने चाहिँ त्यस्तो गर्न पाइँदैन, त्यो कानुनले त्यो दिँदैन। त्यो भावनाले गर्दा बरु कहाँ पाइन्छ त्यो सहजीकरण गरिदिने, बरु मगाउनको लागि सहजीकरण गरिदिने होइन, त्यो कामहरू गर्न पाउनुभयो। अथवा यहाँ कोही बाहिर फार्मेसी पढेको मान्छे हुनुहुन्छ भने उहाँले खोल्नुभयो भने अति उत्तम। त्यो चाहिँ त्यही हो प्रक्रिया चाहिँ। अब स्वास्थ्य चौकीभित्रैको कर्मचारीले चाहिँ त्यो खालको काम चाहिँ गर्न मिलेन। बाहिर राख्नको लागि भने पनि अफिसियल्ली चाहिँ दर्ता हुनु पर्यो। अब बेच्नको लागि फार्मेसी पढाएको मान्छे चाहियो। अब यहाँ कर्मचारी त्यो लेभलको हुनुहुन्न कोही फार्मेसी पढेको होइन कर्मचारीभित्रै त, अब बाहिर कोही हुनुभयो भने राम्रो त्यसको लागि चाहिँ।
हुँदैन।
त्यो चाहिँ औषधि
अनि सरको कुरा काटे जस्तो है सर। अनि हाम्रो पहिला त यहाँ हस्पिटल भित्रबाटै बेच्थ्यो त फेरि।
बेच्नुहुन्थ्यो भनेदेखि चाहिँ त्यो चाहिँ म भनेर कम्प्लेन आइपुग्नु पर्यो, त्यो चाहिँ रोक्नुपर्छ। यदि अब अहिले पनि त्यस्तो काम भइरहेको छ भने चाहिँ त्यो चाहिँ गर्न पाइँदैन खास।
होइन,
त्यो चाहिँ खोइ अब अस्ति चाहिँ है, अस्ति खोइ म चाहिँ फेरि आँखाले देखेको कुरा है, म त आफ्नो मान्छे अर्को मान्छे छुट्याउँदैन है यो कुरामा चाहिँ फेरि है। त्यही भएर त अस्तितिर बेचिरहेको थियो। अनि एउटा कुरो चाहिँ साफ सफाइको कुरा गरिरहेको थियो नि, सफाइको कुरा त अब सबैजना बिचमै त्यही जलाउँछ उहाँहरूले। फोहोर जलाउने ठाउँ हामीले खोलाको ठाउँमा बनाएको छ।
सबै दुनुनु
सबै दुनुनु गाउँको मान्छेलाई कस्तो असर पर्छ, यो असर पर्ने चिज चाहिँ नहोस् भनेर भन्छु म।
त्यो फोहोर मलाई त एकदम असर परेको छ
कतिचोटि सम्झाउँछु मैले माथितिर गएर यो सफाइ सुग्घर चाहिँ।
जो जो काम गरे पनि फोहोर चाहिँ तल लगेर जलाउने
अनि सफा गर्ने चिज चाहिँ जहिले पनि हामी आमा समूहले उठाएर सफा गर्नुपर्छ भनेर राख्नुपर्छ जतिखेर पनि। उहाँको मुखबाट कहिले पनि सफा गर्नुपर्छ भन्ने भन्ने छैन है। यो कुरा चाहिँ क्लियर कुरा, किन भन्दा मेरो घर अगाडि है, घरबाट मैले त सबै कुरा देख्छ नि त, देखेपछि त मैले त भन्ने कुरा त भन्नुपर्छ, आँखाले देखेको कुरा त।
एउटा कुरा यस्तो छ,
यो कुरा त चुपचापसित बसेर त हुँदैन। नभएपछि त हस्पिटलमा पहिला त्यही हस्पिटलमा औषधि भेजिरहेको थियो, अहिले भेजेको छैन, छ कि छैन थाहा छैन त्यो कुरा चाहिँ। धेरै जस्तो म चाहिँ तलतिरै जजाउनु जान्छ, कहिले कहिले टाउको दुख्ने प्रेसर हाई भए मात्रै जाने हो यता त। अनि त्यही कारणले मैले अहिले तपाईँले भनेपछि मैले यो कुरा निकालेको है फेरि यो कुरा चाहिँ। अनि मेन कुरा यो दुईवटा अफिसलाई चाहिँ फोहोर कुरा यो कुना र कुनामा जलाउँछ। सुई हुन्छ भन्छ नि, त्यो सुई त छुट्टै राखेर राख्छ नि त, राखेर एउटा एउटा गोलो हुन्छ नि त, त्यसमा गोलो अब जहाँ पनि हस्पिटलमा जहाँ पनि यस्तो बनाएको ठाउँ देखेछ नि त, त्यो जलाउने ठाउँ त्यो सुईले जलाउने होइन नि त, त्यो सुई त जलाएर कहीँ त्यो हुन्छ त, सुई त हुँदैन नि। अनि मैले भनेको अस्तितिर पनि त्यो फोहोर चाहिँ तपाईँहरूले यहाँ नजलाउनु, किनभने त्यो गन्धले गाउँको मान्छेले सबैलाई असर पर्छ, मलाई मात्रै होइन नि त असर पर्ने त सबैलाई। मेन कुरा त माथिको तिनवटा घरले असर पर्छ धेरै।
खाने बेला भयो जहिले फोहोर डढाएर
जहिले नि।
अनि त्यो फोहोर जलाउने ठाउँ हामीले खोलाको छेउमा बनाएको छ। मैले गाउँको मान्छेहरूलाई पनि भनिरहेको छ, मेरो ऊ त्यहाँ ओह्रामुनि जलाउनु जान्छ, त्यहाँ जलाउने ठाउँ होइन तिमीहरूको, जलाउने ठाउँ तिमीहरूको उता हो। बनाएपछि सबैले अब सफा सुफा गरेर त्यहाँ बनाएको छ नि त, यहाँदेखि त्यहाँसम्म लानु सक्दैन त, सक्छन् जसले पनि, यति जहाँ अब त्यहाँ जलाउनलाई सक्दैन त। त्यहाँ माथि त पैसा तिरेर पिउन राखेको छ नि त, यहाँ पैसा तिरेर पिउन राखेको छ नि त। उहाँहरूको काम के हो? उहाँहरूको काम यही घरभित्रै जलाउनु दिने काम हो होइन नि सर? त्यही कारण तपाईँहरूले के भन्नुपर्छ ल, यो चाहिँ तपाईँले म यो कुरा भनिदिएको।
हाम्रो यहाँ इन्सिनेटर बनाएको कि छैन? त्यहीँ अफिस कार्यालयभित्र इन्सिनेटर छ कि छैन?
त्यही हो, त्यही
छ
इन्सिनेटर छ, फोहोर जलाउने घर सानो घर चाहिँ बनाएको छ।
भन्नु।
छ।
यस्तो हुन्छ, स्वास्थ्य संस्थाजन्य फोहोर मैला व्यवस्थापनको कार्यविधि नै हुन्छ कि त्यसमा चाहिँ अब कस्तो हुन्छ भने एउटा इन्सिनेटर भन्ने हुन्छ होइन, त्यो फोहोर जलाउने एउटा सानो घर जस्तो टाइपको देख्नु पनि भयो होला कतिले, त्यसैमा जलाउनु पर्ने हुन्छ खासमा।
त्यसमै जलाउने
त्यो कार्यविधि चाहिँ त्यही नै हो, त्यसैमा गर्नुपर्ने हुन्छ व्यवस्थापन होइन। अब जलाउनु पनि अब जलाउनु मिल्ने फोहोरलाई मात्र जलाउने हो। खासमा कतिपय कुराहरू चाहिँ जस्तो तपाईँहरूले फाल्नुभएको फोहोर र स्वास्थ्य संस्थाबाट निक्लिने फोहोर चाहिँ फरक हो। स्वास्थ्य संस्थाको फोहोर चाहिँ अलि बढी नै सङ्क्रमण गराउन सक्ने खालको, अलि जटिल खालको होइन, यसले चाहिँ अरू समुदायमा असर पुर्याउने खालको अलिक बढी हुनसक्छ। त्यो भावनाले गर्दा इन्सिनेटरमै जलाउनु पर्यो जलाउँदाखेरिमा चाहिँ। त्यो भएर इन्सिनेटर बनाउनको लागि भनेर चाहिँ गाउँपालिकाले पहिला अलि अघिल्लो आर्थिक वर्षतिरै चाहिँ पैसा दिएको थियो, त्यो अनुसार यहाँ बनेको पनि छ। अब के इन्सिनेटर बनाउँदै गर्दाखेरि नै चाहिँ के खालको यहाँ सहजीकरण भइदिए भए राम्रो हुन्थ्यो भनेदेखि चाहिँ तपाईँहरूले त्यहाँ समुदायले फोहोर जलाउने ठाउँमै आसपास कतै सुरक्षित ठाउँ चाहियो है। फेरि त्यो फोहोर चाहिँ त्यहाँ ऊ हुँदै गर्दाखेरि त्यो डल्ला परेर बसेको हुन्छ, पछि त्यो प्लास्टिक जन्ने कुरा, सुईहरू होइन, त्यस्तो कुराहरू चाहिँ फेरि पछि कसैले बाहिर लिएर गएर अथवा बच्चाहरूले खेलेर त्यो गर्दैन भन्ने खालको सुनिश्चित दिलाउने खालको अथवा कम्पाउन्डिङ त्यही खालको त्यो खालको भइदिनु पऱ्यो। नत्र चाहिँ फोहोर मैला जलाउँदै गर्दा धेरै कुराहरू जोडिने भएको हुनाले गर्दाखेरिमा चाहिँ अब स्वास्थ्य संस्थालाई चाहिँ त्यो बनाउनुको लागि पैसा गएको, पहिल्यै बनिसकेको इन्सिनेटर होइन, त्यसैमा जलाउनु पर्ने बाध्यात्मक परिस्थिति कर्मचारीहरूको पनि, त्यसले गर्दाखेरिमा चाहिँ त्यही नै प्रयोग गर्नु पऱ्यो। होइन तपाईँहरूलाई साह्रै समस्या भइरहेको छ, यसले समुदायलाई असर पुर्याएको छ भने चाहिँ यो विषयमा सोच्नु पऱ्यो। अब हामीले तपाईँहरूले पनि ठाउँ पनि उपलब्ध गराइदिनु होइन, कर्मचारी साथीहरूलाई पनि तपाईँहरूले रिक्वेस्ट गरेर जलाउने समयको पनि परिवर्तन गर्ने हो कि होइन, कतिखेर गर्ने हो, जस्तो खाना खाने टाइममै भन्नुभयो होइन, खाना खाने टाइम
समय पनि
टाइममा बल्छ सर, हाम्रो त एकदम असर
अथवा बेलुकाको समय
सुई मात्रै छुट्याएर राख्ने के सर, जलाउने ठाउँ चिज चाहिँ लगेर जलाउने, सुई चाहिँ यहीँ राख्नु के,
सुई त जलाउँदैन।
अनि त्यो सुई जलाउनु नमिलेपछि त अर्को जलाउने चिज त अनि जलाउन मिलिहाल्छ नि, त्यहाँ सबै जलाउने चिज त हो।
घाउ ड्रेसिङ गरेको
पिपहरू त्यो त जलाएपछि त जलाइसकेपछि त जलिहाल्छ नि।
त्यस्ता कुराहरू त्यस्तो कुराहरू चाहिँ अरू फोहोरहरू जस्तै गरी चाहिँ लिएर गएर सामान्य रूपमा थुपारेर अनि बिस्तारै जलाउला भन्ने खालको हुँदैन त्यो चाहिँ। त्यो
फेरि स्वास्थ्य संस्थाको फोहोर चाहिँ एकचोटि महामारी फैलिएको बेला पऱ्यो भने त एकजनालाई केही रोग लागेको छ भने धेरैजनालाई सर्ने पनि हुन्छ नि त।
होइन, यसो गरौँ, अब यहाँ समस्या भइरहेको छ, गाउँको बिचमा स्वास्थ्य संस्था छ भनेदेखि चाहिँ नजिकै तपाईँहरूले चाहिँ ठाउँ उपलब्ध गराइदिनु पऱ्यो। सबैजना पब्लिक यहीँ हुनुहुन्छ, समिति यहीँ हुनुहुन्छ, कर्मचारी यहीँ हुनुहुन्छ, ठाउँ उपलब्ध गराइदिनुहोस्। यहाँभित्र नगर्ने हो भनेदेखि अनि त्यसको लागि इन्सिनेटर बनाउनको लागि गाउँपालिकाबाट बजेट पठाउने कुराहरूमा म सहजीकरण गरौँला। कतै तपाईँहरूलाई अप्ठ्यारो नपर्ने ठाउँमा एउटा इन्सिनेटरको व्यवस्थापन गरौँ। त्यसको कम्पाउन्डिङ गर्ने कुराहरू, त्यसलाई सुरक्षित राख्ने कुराहरूमा सबैको भूमिका हुन्छ फेरि है। त्यो स्वास्थ्य संस्था भोलि केही पऱ्यो त्यहाँ भने स्वास्थ्य संस्था किनभने कम्पाउन्डभित्र नपरेर बाहिर भइसकेपछि कर्मचारी त्यतिखेर रेस्पोन्सिबल हुँदैनन्। त्यो भए हुनाले गर्दाखेरिमा चाहिँ त्यसको सुरक्षाको जिम्मा पनि सबै समुदायदेखि लिएर सबैले लिनु पऱ्यो होइन। अनि त्यहाँ चाहिँ अब सबैलाई सहज हुने हिसाबले वातावरण तयार गर्न जग्गा उपलब्ध गराउने कुरा हुन्छन् होइन। अब कता के गर्न सकिन्छ त्यसमा सहजीकरण सबैले गर्नु पऱ्यो। बनाउनु
पनि यस्तो हो बलराम सर, अब त्यो धेरै मात्रामा आगो लाग्दाखेरि 1 घन्टा 2 घन्टासम्म मैले पनि देख्छु कि धुवा गइरहेको हुन्छ होइन।
त्यसलाई
माने त्यो चाहिँ ठुलो मात्रामा भएर त्यसरी जलिराख्ने हो होइन। त्यसलाई दैनिक रूपमा गर्दा त थोरै समय धुवा आउँछ, असरै गर्दैन होला नि त।
हजुर, मैले बुद्धि भाइलाई के भनेको,
त्यसलाई न्यूनीकरण गरौँ त, छिटै गरिदिउँ, थोरै आउँदाखेरि धुवा आउँछ, त्यति असर गर्दैन नि त।
घर जाँदाखेरि उहाँको त बाटो
त्यसो गर्दाखेरि अहिले समस्या
होइन। अब यतिखेर हाम्रो दिलुता मिस पनि यही हुनुहुन्छ, त्यो गर्न सकिन्छ कि सकिँदैन?
हो, दैनिक गरौँ, दैनिक गर्दा थोरै धुवा आउँछ, असरै गर्दैन।
त्यसपछि बाल्ने समय पनि साँझ घर जाने
हो। अनि यहाँ त कस्तो छ भने 2 घन्टा 3 घन्टा मैले उताबाट देख्छु कि धुवा आएको आएको, त्यसले गर्दा असर
हामी त त्यहाँ बस्नु
दैनिकै गयो फोहोर त त्यतिकै भइहाल्छ।
सब कम आउँछ नि त धुवा।
अनि म त कुन दिन मैले जग्गा दिएको छु भन्छु कि म त
थोरै थोरै त अलिक कम आउँछ कि धुवा, एकछिन सिकिन्छ नि त।
अब सबैले पहल गर्ने, अब कहाँ बनाउने हो, बनाइदिनु
अब यो के छ सर, यसमा ग्लोभ्स, यसमा ग्लोभ्स
जग्गा खोज्ने,
रबर आइटमहरू हुन्छ कि केही केही कुरा पन्जा के रबरहरू, त्यसले गर्दाखेरि गन्ध आउँछ मुख्य कुरा।
धुवा नि त्यसकोले हुन्छ। अब त्यो कागजहरू बरु खोलहरू छ भने कभरहरू त्यो त छिटै जल्छ कागजहरू, बरु त्यो ग्लोभ्सहरू
अब थोरै थोरै अहिले यसो गरौँ, अहिले मेरो सल्लाह के भयो तपाईँहरूलाई भने अहिले साथीहरूले सहजीकरण गर्ने कुरा आयो, थोरै थोरै गरेर प्रत्येक दिन जलाउने कोसिस गर्नुहुन्छ होइन। त्यसो गर्दा पनि भएन, तपाईँहरूलाई अप्ठ्यारै भयो भने अनि त्यतिखेर फेरि के गरौँ भनेदेखि चाहिँ समस्या भयो भन्नुभयो भने ठाउँ उपलब्ध गराइदिनु होला होइन। हाम्रै सम्पत्ति हो, सार्वजनिक सम्पत्ति, हाम्रै संस्था हो, हाम्रै संस्थाको लागि हो, ठाउँ उपलब्ध गराइदिनु होला। त्यो बनाउनको लागि चाहिँ अनि थप
जलाउनु ठाउँ बनाइदिनु, यहाँ लगेर जलाउनु भन्नु न, हामीले पठाइदिन्छ दिने, जलाइने जलाइने।
अब अहिले चाहिँ तत्कालको लागि चाहिँ समय व्यवस्था मिलाएर अनि दिनदिनै जलायो भने चाहिँ अलिक कम हुन्छ।
दिनदिनै जलायो भने थोरै समय जल्छ नि त।
अनि यहाँ खानेपानीको समस्या चाहिँ भन्नुभएको थियो, समस्या किन खासमा यो कस्ता खालको समस्या हो? नेता मिसबाट सुन।
खानेपानीको समस्या त अब नियमित हुन्न कि पानी।
ए, यो टोलैभरि हो कि स्वास्थ्य संस्थामा?
यो विद्यालयमा र यो स्वास्थ्य संस्थामा चाहिँ खानेपानीको एकदम समस्या। नभई नहुने नि यही दुईटा संस्था सधैँ अनिवार्य चाहिने नि। यहाँ हामीले छुट्टै लाइन, यहाँ यो स्वास्थ्यको चाहिँ अध्यक्ष म भइरहेको हुँदा छुट्टै लाइन ल्यायो, छुट्टै ट्याङ्कीको व्यवस्था गरियो। तर अब स्थानीय मान्छेहरूले अब पानी देखेपछि त्यतै तोडफोड गरिदिने, यहाँ आउन नदिने। विद्यालयमा पनि एकदम गाह्रो छ अहिले। अब त्यो एउटा संस्थाले
अनि यहीँको स्वास्थ्य संस्था अनि त्यसो गरिदिएपछि त तपाईँहरूलाई नै समस्या पऱ्यो नि त।
व्यक्तिले पनि त्यही चलाउने संस्था अनि यो जोड्नलाई कहाँ माथि पुग्नु पर्ने?
अनि त्यो समस्या चाहिँ यो खानेपानीको समस्या एकदम जल्दो।
यसलाई चाहिँ कसरी
हाम्रो संस्थालाई मात्रै छुट्टै भयो भने त कसरी चलाउनु पाएन?
छुट्टै भयो भने
यो त संस्थाको हो।
त्यो एउटा एसिया भन्ने संस्थाबाट छुट्टै पाइप
यस्तो गरौँ, अब खानेपानीको छुट्टै मुहान छुट्टै व्यवस्थापन गर्न सम्भव कतिको होला? त्यो अलिकति
त्यो पर्याप्त मुहान खाने पानीको त वर्षै पछि राखिरहेको हुन्छ।
कति महिना जति चाहिँ समस्या हुन्छ?
वर्षै
खै
2-3 महिना हो।
2-3 महिना
यो वैशाख चैतदेखि असारसम्म, असार।
अनि यो विषयमा अरू बेला पनि सल्लाह हुन्थ्यो होला नि त हजुरहरूको। अब यो समुदायलाई हेल्पपोस्ट पनि चाहियो, तपाईँहरूलाई नै बिरामी हुँदाखेरि कार्य गर्नको लागि बसेको सेवा पनि गर्नुपर्ने हेल्पपोस्ट हुँदा हेल्पपोस्टलाई पुगेपछि स्थानीयले चलाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ होला नि त।
होइन, त्यो पनि यस्तो हो।
अब ड्रम भर्नु पाएन, छुटिसक्यो।
होइन सर, हेल्पपोस्टलाई पुगेपछि अनि स्थानीयले
कम्पाउन्डभित्र गोबर छिर्ने हो अनि पाइप तानेर
त्यहाँको पानी सबै गइरहेको हुन्छ त ट्याङ्कीबाट। त्यही ट्याङ्की हामीले खाइरहेको पानी झऱ्यो भने त यहाँ माथि त
त्यो पानी
चढ्दैन।
यताको पानी मलाई पहिले भन्नुभएको थियो, यताको पानी चढ्दैन अरे माथि ढलानमा।
त्यो ट्याङ्की त्यहाँ नापेर ठाउँमा राख्दै भए त चढ्छ कि ट्याङ्कीबाट।
माथि है, माथि है, माथि राखेको
अहिले त हाम्रो
एउटा ड्रम थप गर्नुपर्छ कि 1000 लिटरको माथि छतमा।
त्यो मोटर भएपछि यसपालि
फेरि यस्तो छ कि
अहिले समस्या त भएको छैन।
पानी वर्षै पछि राख्छ नि त, वर्षै पछि राख्दाखेरि हङकङ खोलाको पानीको मल त ऊ माथि छ नि त ट्याङ्की।
पानी नि
त्यो ट्याङ्कीको त अहिले त युज गर्दैन नि त। हामी त अहिले त युज गरेको त हामी त कल्ली खोलाको युज गर्छ नि त। कल्ली खोलाको युज गरेपछि त्यो डाइरेक्ट त्यहाँबाट जोड्यो भने चाहिँ यता सजिलो हुन्छ कि जस्तो लाग्यो।
पानी लाउनु जानुपर्छ 10 दिन लाग्छ।
वर्षै पछि आइरहेको छ कि त अनि पैसा अनि यसमा छ नि त त्यत्रो पैसा 15 लाख 15 लाख वर्षै पछि 8 लाख 15 लाख 3 लाख आइरहेको त्यो पैसा चाहिँ के गर्छ त? पानीको लागि होइन त। हामीले त अब 8 लाखको ट्याङ्कीले यत्रो ट्याङ्की बनाएर अहिले खाइरहेको यो हामीले बनाएको, हामीले जग्गा दिएर, यो जग्गा हामीले दिएको जग्गा बनाएर यस्तो गरिरहेको छ।
सिमेन्ट दिनभरि 1000ले चाहिँ 20 बोरा उकाल्छ घटीमा नि, त्यहाँ चाहिँ 5000 दियो भने एक बोरा सिमेन्ट पुग्छ कि। अनि 20 बोरा सिमेन्ट कति हजार सिधै
होइन, सम्भव नहुने कुरा चाहिँ
होइन, सम्भव होइन त्यो। अब 2-3 महिनाको लागि त पानीको लागि त हुन्छ।
होइन, अनि मोटर जोडेपछि त अलि
त्योभन्दा एउटा 1000 लिटर ड्रम भयो भने
छैन, सिद्धिएन। यो पानी व्यवस्थापन गर्न के होइन, उहाँ सरलाई बोल्न
संस्था हाम्रै हो है।
पानी यस्तो थियो, पानी समस्या थियो होइन। अहिले कहिले खोलाको आएर भर्नु तल्लो तहमा मात्रै आउनुभयो होइन। अनि हामीले समितिले चाहिँ मोटर ल्याइदिएछ कि, एउटा तल ट्याङ्की राख्ने अनि त्यहाँ जम्मा गरेर माथि तान्ने, माथि ट्याङ्कीमा हाल्ने, त्यसरी हो। अब माथिदेखि मुहान चाहिँ अब खानेपानी अहिले उता भाइपट्टि मर्मत भइरहेको छ, त्यसले सम्भव भने एक पाइप दियो भने चाहिँ त्यसरी चाहिँ सम्भव होला।
ल म पछि फोन गरौँ है।
त्यो चाहिँ सम्भव होला।
यसपालि 8 लाखको छ नि त त्यहाँ पनि।
त्यसले एउटा मुहान धेरै डाइरेक्ट ल्यायो भने त्यो हुन्छ। ल तान्ने
डाइरेक्ट हो, पहिला माग्दाखेरि यो माथिको डाँडाको लागि मागेको हो त्यो पैसा पहिला
अब एउटा हेर्ने नि हजुर, स्वास्थ्य संस्था हेर्ने नि हजुर होइन, सम्भव चाहिँ कतिको छ त हजुरले भन्नुभयो।
अहिले त यो वर्ष
ड्रेसिङ गरे हातै धुन्न पाउने, अहिले चाहिँ त्यस्तो छैन।
अहिले मोटर आएपछि मोटरले तान्छ।
अब अलिकति जस्तो खानेपानीको उपभोक्ता के अरे उसको कामहरू गर्दै गर्दाखेरिमा चाहिँ स्वास्थ्य संस्थालाई अनि विद्यालय भन्ने कुरा चाहिँ हाम्रै सम्पत्ति हो कि, हामीलाई नै चाहिने हो कि। तपाईँहरू यहाँ आउँदाखेरि त्यही कारणले गर्दा सेवा नपाउने, बच्चाहरूलाई हाम्रै विद्यार्थी भाइ बहिनीहरूले सेवा नपाउने त्यस्तो खालको वातावरण बन्नु हुँदैन होइन। विद्यालयलाई जस्तो समस्या जहाँ पनि त्यही नै हो, जस्तो 4 नम्बर वडातिर पनि त्यही नै, व्यक्तिलाई पुग्नु पऱ्यो अनि पछि दिने भन्ने खालको कन्सेप्ट हुँदो रहेछ क्या मान्छेको, त्यो हुनु हुँदैन। त्यहाँ पनि 4-5 जना मान्छे दिनभरि काम गर्छन्, 8-10 जना मान्छे। विद्यालयमा त्यत्रो जनसङ्ख्या छ, दिनभरि पानी चाहिन्छ नि, टोइलेट त्यस्तै युज हुन्छ टोइलेटमा पानी होइन। त्यो भएको हुनाले गर्दाखेरिमा पानीको कुराहरू चाहिँ स्वास्थ्य संस्थामा विद्यालयमा धेरै महत्त्वपूर्ण हुन्छ। सरसफाइसँग डाइरेक्ट जोडिने विषयवस्तु पनि भयो। त्यो भएको हुनाले गर्दाखेरिमा पानीको योजनाहरू बन्दै गर्दा, काम हुँदै गर्दा, ट्याङ्कीहरू बन्दै गर्दा संस्थालाई एक धारो पानी दिन चाहिँ सकेसम्म कन्जुसाइ नगर्नुहोस्, तपाईँहरू नै हुनुहुन्छ भोलि होइन। यहाँ समिति बनाउने पनि अब हरेक कुराहरूमा तपाईँहरू नै भए हुनाले गर्दाखेरिमा चाहिँ यसलाई चाहिँ अलिकति प्रायोरिटी दिनु होला।
गत सालको त ट्याङ्की नै तल भइहाल्यो नि।
ट्याङ्की अलिकति माथि बनाउनु मिलेको छ, माथि बनाइदियो भने समस्या हुने।
त्यहाँ अध्यक्षज्यू र इन्जिनियर आएर त्यहाँ नापेर त्यहाँ बनाइदियो भए।
ल अब यो त बिस्तारै हुन्छ होला, अब मोटर ल्याएपछि समस्या समाधान।
स्कुलमा त अति नै गाह्रो रहेछ हो। अस्ति हामी मिटिङमा जाँदाखेरि पनि टोइलेट यति फोहोर यति फोहोर यस्तो गऱ्यो भने त हुँदैन कि बच्चाहरूले रोग लाग्ने स्कुलमा अब यस्तो हुन्छ नि त।
स्कुलको कुरा चाहिँ स्कुलमै बसेर गर्नलाई दिदी होइन। अब औषधिको भण्डारणको अवस्था र औषधिको हुन्छ नि उहाँले जाँचबुझ गरेको अथवा डेट नआएको औषधिहरू दिएको अथवा समुदायबाट त्यस्तो कम्प्लेन भएकोहरू चाहिँ कतिको पाउनु भएको छ?
प्रायः त्यस्तो प्रविधिहरू
छैन। कस्तो छ नियोजन यस विषयमा चाहिँ के छ हाम्रो डाँडा?
औषध अब हामीले त अब जुन पहिला एक्सपायर हुने हो त्यसलाई हेरेर उ गर्ने होइन, त्यही फिफो वर्गीकरण गरेर त्यसरी अब दिने बेला नि हामी प्रत्येक स्टाफले अब हेरेर नै दिने हो, कहिले म्याद
औषधि हेरेर यति दिनको यति महिनाको छ, यति महिनापछि चाहिँ नखानु है भनेर उहाँले क्लियरसँग खुलाइदिनुहुन्छ। अनि अर्को कुरो अब म त यता साबिक चाहिँ एक अहिले चाहिँ दुई, त्यहाँ चाहिँ ज्येष्ठ नागरिक र दमको रोगी बढी भएर नियमित अक्सिजन लगाउनु पर्ने बिरामी ल्याउनु पर्दा चाहिँ त्यो तिम्रो हेल्पमा व्हिलचेयरै छैन, व्हिलचेयर नभएको ठाउँमा हामीले कसरी सेवा लिन सक्छौँ? अहिले अब हाम्रो एक नम्बरको बुवा काठमाडौँ गएर बसोबास गरिरहनु भयो, रातो दिन रुनुहुन्छ क्या यहाँ व्हिलचेयर नभएको समस्याले। रेगुलर अक्सिजन लगाउनु पर्ने दुईजना तिनजना हुनुहुन्छ क्या फेरि।
राति बोलाएर।
व्हिलचेयरको विषयमा थोरै बोलिहाल्छु। व्हिलचेयर यसपालि आउँछ, मैले पैसै राखेको छु। न्यूनतम सेवा मापदण्ड कार्यक्रम अन्तर्गत पनि व्हिलचेयर चाहिन्छ स्वास्थ्य संस्थालाई होइन। तिनवटा स्वास्थ्य संस्थालाई पुग्ने गरी व्हिलचेयर अनि दुईवटा स्वास्थ्य संस्थामा हाम्रो वासिङ मेसिन छैन डाँडा गाउँ र ठुलो गाउँमा होइन। म पहिले लहरेमा हुँदाखेरिमा चाहिँ जिल्लासँग कोर्डिनेसन गरेर एउटा वासिङ मेसिन लहरेमा चाहिँ लिएर आइहालेको थिएँ। रोगी दिने हुँदाखेरिमा मैले होइन पालिका आएको थियो, त्यो मैले पछि पहिला आफै मैले बाखाहरू भरे हुनाले गर्दा मैले लिएर गएँ त्यो चाहिँ होइन। व्हिल चेयर र वासिङ मेसिनको लागि चाहिँ पोहोर रविन्द्र सरले बनाएको बजेटमा काम गरेँ हो मैले पनि। पहिला रविन्द्र सर हुनुहुन्थ्यो, त्यो शीर्षक एमएसएफसँग सम्बन्धित खर्चको शीर्षक थिएन। यसपालि पैसा राखेको छु, खरिद प्रक्रिया नै अगाडि बढिसकेको छ। दुईवटा व्हिल चेयर र अनि दुईवटा वासिङ मेसिन डाँडा ठुलो गाउँलाई एउटा एउटा आउँछ यसपालि चाहिँ।
ल अब तपाईँको समस्या
अनि अक्सिजनको कुरा पनि जस्तो हामीले अब कन्सन्ट्रेटर हो अहिले हामीले यहाँ अब हाम्रो अक्सिजन प्लान्ट छैन होइन, आफ्नै अक्सिजन प्लान्ट छैन। अब कन्सन्ट्रेटरहरू चाहिँ प्रायः संस्थामा दुई दुईवटा चाहिँ कम्तीमा पनि पठाइएको छ। अस्ति चाहिँ एउटा के समस्या भयो भने एक नम्बरको मान्छे तल बस्दो रहेछ, नियमित अक्सिजन नभई चाहिँ हुँदैन उनी। अनि एउटा चाहिँ डाँडा गाउँसँगै रिक्वेस्ट गरेर यहाँ भइरहेको एउटा अक्सिजन कन्सन्ट्रेटर चाहिँ अहिले तल लेभलमा एउटा बिरामीलाई लगाइरहेको छ। अनि त्यो चाहिँ त्यसको रिप्लेसमेन्टको लागि भनेर मैले जनस्वास्थ्यमा मागिसकेँ अर्को एउटा, त्यो आएपछि म यता पठाइदिइहाल्छु।
हावाहुरी बढी लागेको कारणले बत्ती गएर नि अब अस्ति हामीले 12 बजे राति बोलाएर काठमाडौँ पुऱ्याएर काठमाडौँमै राखिराखेका छौँ कि।
बद्री भाउ हो।
1 घन्टा 1.5 घन्टा यहाँ लिएर आएको थियो, 1 घन्टा 1.5 घन्टा बत्ती गयो भनेदेखि अनि एकदम गाह्रो
समस्या हुन्छ। कन्सन्ट्रेटरको हकमा चाहिँ त्यो प्रब्लम नै
बत्ती गएपछि आफै आत्तिनु झन् कि म मरेँ भनेदेखि यसो
भएपछि त्यो मान्छे भित्रैबाट त्यस्तो भइहाल्छ।
अनि 60 पैसा
बत्ती नभएको बेलामा सोलर पनि छ, यसको मर्मत पनि हुन्छ होला है, बल्ल चाहिँ के छ?
सोलरको हकमा चाहिँ अब म आफैलाई लागु
सोलर छैन सर।
सोलर मागेर 2 वर्ष समितिले मागेर 2 वर्ष
समस्या भएको कि 3 वर्ष कति भइसक्यो, यहाँ 2 वर्ष भयो।
मिस्त्री मात्रै ल्यायो भने छ नि सर।
एकजना मान्छेलाई पहिल्यै कुरा गरेको होइन। अनि यो चाहिँ यो सोलर चाहिँ पहिला सुरुमा राख्ने बेलामा एउटा संस्थाले सपोर्ट गरेर रहेछ। अनि यो लेभलको सोलरको मेन्टेनेन्स गर्ने मान्छे नै नपाएर समस्या भइरहेको हो कि अहिले प्रब्लम चाहिँ त्यहाँनिर हो कि यो खालको सोलर अब अर्को ल्याउनको लागि चाहिँ अब त्यही अनुसारको राम्रो यो चाहिँ फेरि राम्रै खर्च आउनेवाला सोलर हो।
त्यसलाई आउट गरेर अर्को ल्याउन मिल्दैन।
यसलाई मेन्टेन गर्न सक्यो भने यो संस्था पुरै झलमल्ल यो सबै गर्न मिल्छ यसमा। उसले भएर हिटरै बाल्न मिल्ने सोलर हो यो चाहिँ, कम्प्युटर पनि चल्छ यसमा चाहिँ होइन, सबै कुरा भइरहेको छ। अब सकेसम्म यसैलाई मेन्टेन गर्ने भन्ने कुरा हो। वडा अध्यक्षज्यूले पनि पालिकामा हुने कार्यक्रमहरूमा पनि उठाइरहनु भएको छ। अब मान्छे हामीले खोजिराखेका छौँ।
अनि हाम्रो एमएसएसमा नम्बर घटे घटे हो त
सोलरले गर्दा अब ब्याकअप नभइकन नम्बर आउँदैन भन्छ। त्यही भएर सोलर हामीले सबै संस्थामा राखेको हो। एकचोटि 4 नम्बर वडामा चलिरहेको छ, अरू वडामा जस्तो डाँडा ठुलो गाउँ पनि बिगाएर एकाएर त्यो पछि बनेको होइन। अहिले ठुलो गाउँको पोहोर बिग्रियो, अस्तितिर बिग्रियो क्या अरे। यहाँ पनि, यहाँ त अलि अगाडिदेखि नै बिग्रियो।
पहिले बिग्रियो। अस्ति सरले हाजिर गर्छु भनेर लाग्नु, उहाँको फ्याट्ट भयो फेरि गइहाल्यो।
यहाँ चाहिँ घाम लागुन्जेल चाहिँ बल्ने अनि पछि नबल्ने भएको थियो सुरुमा, अनि पछि चाहिँ
अहिले नि त्यो समस्या
अहिले घाम लाए नि नलाए नि
होइन, हामीले कोसिस चाहिँ गर्दैछौँ, यो समाधान गर्न चाहिँ नसकिएको।
अब यो चाहिँ सोलरको कुरा छ। अब पोषणको कुरा गरौँ न। हाम्रो स्वास्थ्य संस्थामा चाहिँ पोषणको अवस्था कस्तो छ त? महिला स्वयंसेविका दिदीहरूले कुरा सुनाउन अलिकति। होइन, जसले भन्नुभयो नि हुन्छ। जसले भन्दा नि भयो।
बाल पोषण भनौँ भने नियमित चलिरहेकै होला।
होइन, म उठेरै गरेँ, बसेपछि अल्छी हुन्छ।
घरलाई सुविधा पनि राम्रो भइरहेकै छ।
अब यहाँ हाम्रो यहाँ पालिकाबाट पनि अब एक महिनामा एउटा 2 वर्षभन्दा मुनिको एउटा बच्चा जोखे बराबर एक प्याकेट नुन पनि वितरण भइरहेकोले मान्छेहरूले नियमित बच्चा जोखाउँ नुन बोकौँ भन्ने कार्यक्रम चलाएको हुनाले उहाँहरूले नियमित लिएर आउनु पनि हुन्छ। त्यो पोषणमा चाहिँ खासै समस्या चाहिँ देखिएको छैन।
कुपोषण हामी यहाँ छै छैन?
कुपोषण छैन, छैन।
कुपोषण त 2 वर्षदेखि नै छैन।
छैन।
कुपोषणको केसहरूको समस्या भनेको हाम्रो उत्तरगया 1मा र 5मा अब अहिले चाहिँ विस्थापित बस्ती भएको ठाउँमै हो कि अहिले बढी समस्या भनेको चाहिँ यो कार्यक्रम। अब यो त्यो कार्यक्रम बारेमा बोलिहाल्नु त्यो बच्चा जोखाउनुको कार्यक्रम चाहिँ पहिला चाहिँ ठुलो गाउँमा मात्र चलाइएको थियो कि रविन सर शाखामा हुँदाखेरि नि। अनि त्यहाँ त्यसले चाहिँ अलिक राम्रै खालको प्रतिफल देखाए जस्तो भएर अनि यसपालि यो गएको वर्ष कार्यक्रम बनाउने बेलामा चाहिँ मैले राखेको बच्चाहरू जोखाउनु पनि नियमित आउने, अनि अब एउटा हिसाबले अब आयोडिनयुक्त नुनको प्रमोसन जस्तो पनि भयो, आयोडिनयुक्त नुन खानुपर्छ भनेर होइन। अनि ग्रोथ मोनिटरिङ पनि हुने, उनीहरूको पोषण अवस्थाहरू पनि राम्रोसँग जानकारी भइराख्ने, आमा बुवाहरूलाई अथवा अभिभावकलाई चाहिँ त्यही अनुसार काउन्सिलिङ पनि पुगिरहेको छ। हरेक बार खाना चारको पनि कुराहरू पनि जोडिराखेको हुन्छ पोषणसँग सम्बन्धी होइन। त्यो भावनाले गर्दा अब अहिलेसम्म कुपोषित केसहरू चाहिँ 2 नम्बरमा चाहिँ खासै अहिले छैन, पछिल्लो चरणमा छैन। बरु 5मा चाहिँ अलिक समस्या छ। 1मा र 5मा।
पहिला सुवारा भन्ने संस्थाले काम गर्दा अलिअलि थियो त्यो बेला।
त्यसको साथसाथै हाम्रो दिदीबहिनीहरू अब तपाईँ उसमा व्यवस्थापन समितिमा जानुहुन्छ, यसो कुरा राख्नु न भनेर एउटा गुनासो पनि छ। अब पहिला चाहिँ वर्षको एकचोटि एउटा ब्याग र एउटा छाता पाउनुहुन्छ, त्यो चाहिँ किन आएन भनेर नि सोध्नु।
स्टाफ बाहिर आउँथ्यो, छैन त्यो स्टाफ बाहिर।
अब यस्तो छ, पोहोर चाहिँ झोला दिया हो होइन कर्मचारीहरूलाई चाहिँ।
झोला त ल्याउनु बित्तिकै
के भयो, दाग भयो?
खड्को गएर आउँदा त झोला त
कुन चाहिँ झोला च्यात्यो भनेर नि आएको।
त्यो त त्यो झोला हामीले किन्ने झोला होइन, त्यो झोला चाहिँ खोप कार्यक्रम अन्तर्गतको झोला।
जिल्लाको हो त्यो।
त्यसको विषयमा थोरै भनिदिन्छु, त्यो विषयमा थोरै भन्ने कुरा उठिहाल्यो। भयो के भने गाउँपालिकाको स्टोर बेदरावतीमा थियो, त्यो म गाउँपालिका गइसकेपछि मात्रै बेदरावतीको स्टोर हटाएको होइन। औषधि यता दशरथकोमा सारे पनि स्टोर चाहिँ दुईपट्टि नै थियो कि हाम्रो। अनि पल्लो स्टोरमा म औषधि छैन भनेर खासै जाने थिइनँ पल्लो स्टोरमा, जस्ट त्यहाँ पुरानो थोत्रा थाम्रा सामानहरू मात्र थिए क्या त्यहाँ चाहिँ रवि सरको मेडिकलभन्दा माथिपट्टि। अनि त्यहाँ जाँदाखेरि मैले त्यो झोला भेटेँ, त्यो चाहिँ सङ्घीय सरकारले खोप कार्यक्रम अन्तर्गत त्यो पठाएको झोला। अनि मैले यता लिएर आउँदा त अब भारी सारी बोकेँ होइन, त्यतिकै लिएर आउँदा हेर्दा ठिकै थियो। 3-4 वर्ष एकै ठाउँमा बसिरहेपछि त्यो चाहिँ अलिक ढुसी पलाउने गर्ने त्यसो मकिएछ कि त्यो कपडा। अनि अब किन राखिरहने त पालिका, त्यो पालिका राखेर त काम छैन, बरु संस्था गए काम लाग्ला भनेर मैले पठाइदिएँ त्यो झोला। 3-4 वर्ष अगाडिदेखि आएर थन्किएको झोला थियो त्यो, मकिराखेको रहेछ। साथीहरू बोकेर हिँड्नु बाटामा गएपछि बिजोग भयो। अब मलाई नि मैले त्यहाँ चाहिँ त्यो ठिकै छैन भने यसो तान तान तुन गरेर पठाउने गयो होइन होइन। अब यहाँ आएपछि फिल्डमा आएपछि समस्या थियो, त्यो पालिकाले किनेको झोला होइन, सङ्घीय सरकारले पठाएको बसिरहेको थियो, मैले पठाइदिन्छु भनेर त्यो निलो खालको झोला त खोप कार्यक्रमसँग सम्बन्धित झोला हो, त्यो अब किन राखिरहनु भनेर पठाइदियो। यहाँ आएपछि अब त्यस्तो भयो। अब त्यो यसमा कसैको दोष छैन, मलाई मेरो पनि दोष छैन खासमा चाहिँ है।
भण्डारी सरले त पर्सती झोला ल्याउनु भएको छ त्यसो।
ठिकै अब आउने बजेटमा चाहिँ सरले राखेर किन्न सक्नुहुन्छ।
सरले अब ठुलो गाउँ स्वास्थ्य चौकी लेखेको झोला
होला, आफैले पैसा उठाएर गरे होला अथवा समितिमा पैसा छ कि त्यो निर्णय गरे भए उहाँलाई पछि लास्ट टाइम निर्णय के गरे भए उहाँ अहिले उता पनि सदस्य के अरे
मैले बैठकमा चाहिँ अध्यक्षलाई पठाउने गरेको छु।
हिजो त टन्नै लिएर गाडीमा हिजो टन्नै
होला केही होला होला। अब ठ्याक्कै कतिपय कुरा मसँग नजोडिएको कुरा मैले केही नि बोल्न मिलेन। कर्मचारी आफै चाहिँ पैसा उठाएर हामी चाहिँ यो खालको युनिफर्मिटी देखाउँछौँ भन्ने खालको नि हुन्छ कतिपयको, त्यस्तो गर्न खोज्नु भएको कि त्यो विषयवस्तु ठ्याक्कै मलाई अहिले बोलिहाल्न।
अब यदि मिल्छ भने आउने बजेटमा सले राखेर
अब मैले अहिले ठ्याक्कै प्रतिबद्धतै चाहिँ गर्दिनँ, रिक्वेस्ट चाहिँ गर्छु। मैले नि बजेट बनाएर लिएर जाने हो, पास गर्ने कार्यपालिकाले हो होइन। पछि गाउँसभाले त्यसलाई अनुमोदन गर्ने कुराहरू हुन्छ।
मैले एउटा फेरि मेडिकलको कुरो उठाएको छु है त। जस्तै हामी समिति मेडिकल भए त यहीँको जनतालाई हो है। जस्तै कामरुङबाट आउनुहुन्छ ज्वरो आएर यहाँ के भन्छ यो एउटा औषधि छैन, त्यो एउटा औषधि त के त्रिशुल जानु पऱ्यो होइन, कोही बेदरौँदै नपाउँदो रहेछ, अनि कोही खड्कुबाट कोही बास्तातिर आउनुहुन्छ, त्यो उहाँलाई फेरि भोलि आइहाल्ने कुरो भएन। यहाँ नभए तल पठाउनु पर्ने चाहिँ एउटा औषधि गर्दा कि एउटा इन्जेक्सन या केही त्यसलाई लगाउने केही औषधि गर्दा हामी समिति आफै जिम्मेवारी बसेर माइन्ड उठाएर चाहिँ मेडिकल राख्नु मिल्छ कि मिल्दैन?
त्यस्तो
त्यो त पालिकाले नै
के चाहिँ गर्न सकिन्छ? तपाईँलाई रहर लाग्यो के चाहिँ गर्न सकिन्छ भने सुन्नु सुन्नु, तपाईँलाई अर्को कुरा सुन्नु न, त्यो जो फार्मेसी सर्टिफिकेट छ त्यो सर्टिफिकेट ल्याउने, तपाईँले जिम्मेवारी बसेर मेडिकल चलाउनु
यो रेकर्ड भइरहेको होइन। यो पनि खास यो इन्डाइरेक्ट कुराहरू भयो।
समितिले के गर्ने भने केही पनि हुँदैन।
यहाँको जनतालाई सेवा सुविधा दिन्छ
होइन। त्यो चाहिँ त्यो मेडिकलको अथवा फार्मेसीको कुरा चाहिँ टेलिमेडिसिन सेवा पनि प्रभावित भएको कुराहरू पनि गरिरहनु भएको थियो क्या। डक्टरले चाहिँ भनिदिनुहुन्छ अनि यहाँ नभएको
यसलाई समस्या समाधान गर्नलाई अर्को एउटा कन्सेप्ट पनि मैले पालिकामा प्रेजेन्ट
के भने यो पालिकाले ल्याउनु पर्यो त्यो।
यो चाहिँ कस्तो भयो भने यसमा दुईटा उपाय छ। एउटा कि पालिकाले नै रिस्क लिएर अथवा त्यस्तै खालको कार्यविधि बनाएर, अब कानुन नै बनाएर के पालिकाले पास गरेर यति औषधि चाहिँ हामी एक्स्ट्रा दिन्छौँ भनेर गाउँपालिकाले गर्नु पर्यो। त्यो एउटा मैले पालिकामा राखेको प्रस्ताव कि मैले तपाईँहरूलाई जसो सुनाइरहेको छु। अब कि त्यसो गर्नु पर्यो। अर्को विकल्प एउटा छ, त्यो भनेको के हो भने एउटा चाहिँ सुरुमा स्वास्थ्य संस्थालाई नै केही रकम दिने होइन, यहीँ दिने कि यहाँ दिने, यहाँको समितिलाई जिम्मेवार बनाउने होइन, त्यसको अडिट पनि गर्ने टाइम टाइममा, त्यो पैसाले जतिमा आछ औषधि त्यही अनुसारले त्यो चलिरहने होइन, लिएर आएर राख्ने, फेरि लिएर आउने।
त्यसले त स्वास्थ्य संस्था पनि नाफामूलक देखिहाल्यो नि त्यो त।
नाफा नभइकन त्यो चाहिँ एमआरपीमै चल्नु पर्यो। जस्तो उहाँलाई किनेर लिएर आएको पनि चल्नु, त्यो त कर्मचारी व्यवस्थापन समिति रेस्पोन्सिबल भएर गर्नु पर्यो। त्यो चाहिँ नाफामूलक भए पनि व्यवस्थापन समिति खाता हाल्न मिल्यो पैसो निर्णय गरेर त।
यो औषधि भएन भने त टेलिमेडिसिनको
टेलिमेडिसिन त कामै छैन।
भौगोलिक बनावटको हिसाबले, भौगोलिक दूरीको हिसाबले
केही काम
डक्टरले अहिलेसम्म हेल्थ पोस्टको एउटा औषधि प्रिस्क्राइब गर्ने होइन, त्यहाँबाट टेलिमेडिसिन छ भन्दा छ मात्रै, तल जानु पर्यो, त्यहाँ तल गएपछि डक्टर भेटिहाल्छ।
अनि सिटामोल भन्दा केही दिँदैन।
औषधि सिटामोल नि काम लाग्दैन
लाग्दैन।
अस्ति हाम्रो यहाँ मर्ने एकदम इमर्जेन्सीमा आइयो होइन, गाडीमा मऱ्यो एकदम कुदाएर ल्याएर यहाँ आएपछि उहाँको मुटुको धड्कन के ब्लक भएको त्यो उहाँ त्यहाँ तुरुन्तै काठमाडौँको कुन जेललाई औषधि दिने औषधि हामीसँग भएन। अब उहाँ मऱ्यो भने बाटोमा मऱ्यो, बाँच्यो भने बाँच्यो भने म यहाँ कुदाएर लिएर त्यहाँबाट एम्बुलेन्स आयो पठाइयो होइन, त्रिशुली गएर उनको चाहिँ फेरि उपचार गर्नु पऱ्यो कि यहीँ उपचार गरेर काठमाडौँ मिलेन नि, मिल्यो त। त्रिशुली उहाँ बाँच्ने बारे थाहा थिएन कि बाँचेको।
हाम्रो एउटा इमर्जेन्सी कोष के थियो नि समितिको, त्यस कोषले चलाउन मिल्दैन होला।
त्यो चाहिँ बलराम सरले नै भन्नुभयो, पालिकाले नै कार्यविधि बनाएर अगाडि बढ्नुपर्छ। यो चाहिँ छलफल गर्ने
यो अब मेरो एउटा भनाइ साथीहरू सुन्नु होला, के टेलिमेडिसिन बन्द गर्नु पर्यो होइन?
पालिकाले जिम्मा लिनु पर्यो।
बन्द
जस्तो लाग्यो मलाई। के सुविधा पाउनु त के भने औषधि चाहियो त्यसलाई।
यस्तो सुविधा भनेको चाहिँ कस्तो भने केही ठ्याक्कै हातमा थाप्दाखेरि पाउने कुरा मात्र सुविधा हुँदैन, परामर्श पनि धेरै ठुलो सुविधा हुन्छ। कस्तो हुन्छ भने डाक्टरको हकमा डाक्टरबाट चाहिँ काउन्सिलिङ पाउनु पनि धेरै ठुलो कुरा हुन्छ कि।
कति बिरामी त त्यही
मलाई यो समस्या भइरहेको के कारणले गर्दा मलाई समस्या भइरहेको भनेर बुझ्न पाउनु पनि
त्यो टेलिमेडिसिन नभए भाँगा तीर्थ यहीँ बित्ने थियो त।
त्यस्तो धेरै
धेरै केसमा राम्रो भएको।
राम्रा उदाहरणहरू छन् टेलिमेडिसिन।
काठमाडौँ हस्पिटलमा
अनि त्यो टेलिमेडिसिनले के भन्यो भने तुरन्त 3 घन्टाभित्र काठमाडौँ ल्याउनु
केही केही कुराहरू कस्तो हुन्छ टेलिमेडिसिन भने केही इमर्जेन्सी केस सुत्केरीकै केसमा हुनसक्छ, सुत्केरीकै केसमा पनि यस्तो हो।
अलिकति हल्ला नगरौँ न ल, अब हामी
एकछिन
एकछिन पर्नु न ल, सबैजनाले बोलेपछि त सुनिँदैन नि।
जस्तो सुत्केरीकै हकमा पनि केही गर्दैछौँ हामीले, केही आकस्मिक रूपमा केही आइलाग्यो भने डाक्टरसँग सिस्टरहरूले सल्लाह गरेर यस्तो यस्तो भयो, यस्तो केस छ, यो छ, हामीसँग यो छ, यो मध्येबाट के गर्न सक्छौँ हामीले भनेर सोध्न मिल्यो कि साथीहरूको दिमागमा त्यो ट्याक्क नआइरहेको हुनसक्छ होइन। कुनै कुनै फ्र्याक्चरको केस आउला अथवा जटिल केसहरू आउला, यस्तो यस्तो भयो के गर्ने, हामीसँग के छ, तपाईँहरूसँग यो छ, ल यसो गर्नु त, त्यसले यसो गर्नु त, त्यो पनि ठुलो कुरा होइन।
सुझाव सल्लाह
त्यो लेभलको मान्छेले यहाँको उपलब्धतालाई पनि सोधेर त्यही अनुसारको चाहिँ त्यहाँनिर केही गर्नुहोस् भनेर अथवा यो चलाउनुहोस् भनेर ठ्याक्क नआउन सक्छ नि, त्यही अनुसारको विज्ञता नहुन सक्छ तत्कालै। त्यो भएको हुनाले गर्दाखेरि ती कुराहरूमा पनि धेरै सपोर्ट मिलिरहेको छ। कार्यक्रम बन्द गरौँ भन्नेतिर चाहिँ होइन, कार्यक्रम धेरै उपयुक्त छ।
बन्द त नगरौँ।
हाम्रो जस्तो दूर दराज होइन, ठुल्ठुलो डाक्टर साहबहरू नबस्ने स्वास्थ्य संस्थाहरूमा यस्तो कार्यक्रमले ठुलो राम्रो चाहिँ महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ होइन।
त्यसले जसरी हुन्छ औषधि ल्याउने काम चाहिँ गरौँ, केही सुविधा छैन। घर डक्टरले त्यसमा के सुविधा
अहिलेलाई तपाईँहरूले मैले अघि नै भने जस्तै कि अहिले त्यही गरी यहाँ स्वास्थ्य संस्थालाई केही सुरुमा एउटा
अब यो औषधिको समस्या चाहिँ समाधान गर्नु पर्यो, कार्यक्रम बन्द गर्ने
फन्ड दिने होइन।
बनाउने फन्ड दिने, त्यही अनुसार चल्ने, संस्था पुरै रेस्पोन्सिबल हुने, यहीँबाट अडिट गर्ने कुराहरू गर्ने अथवा अडिटको बेला डकुमेन्ट पालिकाले गएर अडिट गराउने, अडिटकै टाइममा लिएर
पठाइदिनु।
हो, त्यही गर्ने हो।
डकुमेन्ट लिएर गराउन नि मिल्छ होइन। त्यही उताबाट आउने मलेपसँगै अडिट गराउन नि मिल्यो, हामी यस्तो यस्तो यसरी गरिरहेको छौँ, यो गरिदिनु पऱ्यो भनेर। अनि कि त्यसरी गर्नु पऱ्यो कि चाहिँ गाउँपालिकाले छुट्टै शीर्षकमा टेलिमेडिसिन कार्यक्रम सञ्चालनको लागि अथवा टेलिमेडिसिन कार्यक्रम अन्तर्गत आवश्यक औषधि खरिद भनेर शीर्षकमा थोरै पैसा दिने, अनि त्यो के के किन्ने हो भनेर पुरै स्पष्ट कार्यविधि बनाएर अनि गर्नको लागि भनेर शाखालाई जिम्मेवारी दियो भने गाउँपालिकाले त्यसरी गर्न सकियो। र यो दुईटै प्रस्ताव चाहिँ मैले पालिकामा चाहिँ भनिसकेको छु, भन्न राखिसकेको छु।
त्यहाँको
सवारी साधन यहाँ त्यति नभएकोले गर्दाखेरि एउटा छुटेपछि मान्छे बिरामी होला, अनि यहाँबाट मेडिकलकोले काम नगर्यो भने अनि मान्छेले प्राइभेट मेडिकलमा प्रायःले खोजिरहेको हुन्छ क्या, अनि समस्या त्यो भएर नै उठिरहेको हुन्छ।
हो, एउटा प्राइभेट मेडिकल भएको ठाउँमा अब यसो गरौँ, अब एकजनालाई गाउँबाट एकजनालाई फार्मेसी पढ्नमा अनुरोध गर्नु पर्यो। सबैभन्दा उपयुक्त विकल्प भनेको जस्तो अहिले एसईई दिने मध्येबाट कसैले इन्ट्रेस्ट भयो भने डिप्लोमा इन फार्मेसी गरेर सेन्टर पारेर राखिदिनु भने डाँडा गाउँ, ठुलो गाउँ, यता खड्कुदेखि सबैलाई राम्रै चल्छ होला।
चल्छ।
अहिले फार्मेसी पढ्न त यहीँ किस्माङ पनि पाइन्छ नि।
अहिले यहीँ किस्माङ पनि पढाइ हुन्छ फार्मेसी।
अब यो चाहिँ फार्मेसीको कुरा भयो। अब यो हाम्रो स्वास्थ्य चौकी चाहिँ अपाङ्ग मैत्री छ कि छैन त? ज्येष्ठ नागरिकको कुरा त हामीले गरिसक्यौँ होइन, अपाङ्ग मैत्री सेवा छ कि छैन? यो अपाङ्ग मैत्री बनाउनको लागि अझै के गर्यो भने राम्रो होला त?
अपाङ्ग मैत्री भनेको अपाङ्ग मान्छेहरू पनि सहज ढङ्गले सेवा लिन जान सक्ने खालको
सक्छ कि छैन?
व्हिलचेयरको व्यवस्थापन त गर्ने कुरा त भइहाल्यो होइन। जस्तो अहिले बैशाखी टेकेर आउनुपर्ने मान्छेहरू सजिलै ओपिडीमा जान सकेका छ कि छैन होइन? अब त्यस्तो मान्छेहरू जस्तो बाल मैत्री भनेको
त्यो त अनि अपाङ्ग आउँदाखेरि त्यो चिप्लिने भएर त त्यो हालिसक्यो त अहिले चिप्लिने बनाइसक्यो।
त्यो स्लोपवाला बाटो के, जस्तो फुर्किलाएर हामी हिँड्छौँ, त्यो घुमाउरो उता गएर फेरि घुमाउरो भएर माथि जाने बाटो त्यस्ता कुराहरू
चिप्लिन्थ्यो नि कति त्यसैलाई गिटी सिटी हालेर बनाइसक्यो।
नागरिकता के साथ बसिरहेको
ए ए
अहिले सर यो हाम्रो कर्मचारी सुरक्षाको नि किनभने यहाँ सामाजिक अब ऊ भइरहेछ, अब यहाँ स्थानीयले नि सेवा दिइरहेछौँ हामीले, अब हामी नै सुरक्षित भएन भने के गर्ने? अस्ति नि के भयो
विषयवस्तु
त्योभन्दा अगाडि पनि अगाडि नै सर यो सलाइन दिन यहाँको सलाइनले के छ भने अब गर्भवतीलाई, ज्येष्ठ नागरिकलाई अब पखाला भएर सिरियस हुन्छ नि, त्यस्तोलाई लाउन मिल्छ। अब मलाई बानी भएको छ, मलाई सलाइन लगाइदिनु भने मैले भनेको थिएँ, नलाउ यहाँ लाउन मिल्दैन भने लायो भने नि किनेर लाउनुपर्छ भन्ने कुरा अर्कै अर्कै भयो सर। त्यही भएर अब के गर्ने हो? सलाइन यहाँ सलाइन लाउने हो कर्मचारीलाई। अब हामी अफिस टाइम भन्दा नि पछि नि सेवा दिइरहेछौँ, राति 12 बजे आयो भने, 8 बजे आयो भने, यो राति 8 बजे आएर नि भन्छन् मलाई रेबिजको सुई 8 बजे राति त कसैले लाउँदैन नि। अब 8 बजे आएर आउने बित्तिकै मलाई सेवा चाहियो, त्यो त अलि भएन सर। अब यसको लागि के गर्नुपर्छ भन्ने गर्नु पर्छ सर।
9:05 हामी यहीँ बसिरहन्छौँ, 8 बजे आइदिन्छ सुई लाउनु।
अब यसो गर्ने त्यो विषयमा चाहिँ अब अफिस टाइमभन्दा फरक विषयमा आउने मैले देखेको थिएँ यो समस्या मैले
अफिस टाइमभन्दा फरक त कति हो कति हो यहाँ
म आफैले पनि प्रत्यक्ष देखिरहेको छु नि त। त्यो के गर्ने भने सेवाग्राहीको नामहरू उल्लेख गरेर होइन, तपाईँलाई कस्तो किसिमको धम्कीहरू कस्तो किसिमको अप्ठ्यारो परेछ त्यो अप्ठ्यारो ल्याएर समितिमा राख्ने र त्यो मान्छेलाई बोलाएर हामी समितिले बोलाएर होइन के कस्तो कारण त्यो अगाडि बढाइदिने। अब चाहिँ नत्र कर्मचारी त सुरक्षित हुनु पऱ्यो नि त।
अब कर्मचारी आफै सुरक्षित नहुने हो भने होइन, आफू सुरक्षित छु भन्ने खालको फिल नहुने हो भने काम गर्न
मैले सुनेको जस्तो छ नि आउला मान्छे त होइन, अस्ति त्यो खगेन्द्र सरको बदलामा आउने मान्छे यही केस सुनेर आउनु मानेन, कतिसम्म नकारात्मक
मानेन।
खगेन्द्र सरलाई
डाँडागाउँ स्वास्थ्य चौकी कर्मचारी सुरक्षित वा त्यो मान्छेलाई असर पऱ्यो आउने मान्छेलाई समेत।
गइसकेको मान्छेलाई बिचरा।
यहाँ धाक धम्की दिने राति आउने, तोडफोड गर्न खोज्ने।
अनि यहाँ त अनि अस्ति त अनि अफिस टाइममा अब आइडी कार्ड लगाएर ड्रेसमै हुनुहुन्छ रागमा सर, त्यही ओपिडीमै अनि
अनि यहाँ सलाइन मैले भने यहाँ अरू सबैले लाउनु
सलाइनको विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी पनि छ धेरैलाई, म भनिदिइहाल्छु कुरा होइन। सलाइन स्वास्थ्य संस्थामा पठाइने सलाइन भनेको चाहिँ त्यो मलाई बानी छ, मलाई लगाइदिए भन्ने सलाइनवाला होइन।
अस्ति त्यही केस भयो।
यहाँ हुँदैन है, त्यो बानी भन्ने नै हुँदैन पहिलो कुरो सलाइनको चाहिँ। त्यो चाहिँ खान सक्नेलाई चाहिँ यहाँबाट लाउने होइन।
6-6 महिनामा लाउनु पर्ने
6-6 महिनामा लाउने मेरो बानी छ भनेर आउने मान्छेहरू हुन्छन्, तर त्यो स्वास्थ्य चौकीमा गएर लाउने होइन, लाउनु पर्छ भने अस्पताल जाने हो कि कतै फार्मेसीमा गएर लाउने हो कि कहाँ गएर लाउने हो, त्यहीँ गएर लाउने हो। स्वास्थ्य चौकीबाट त्यो खालको सलाइन पाइँदैन। स्वास्थ्य चौकीमा पठाइने सलाइन
त्यो कुरा चाहिँ उहाँले मनमा राखेर नभयो कि त्यसको भोलिपल्ट तपाईँले राख्नु पर्दैन समितिमा।
मैले सिस्टरले नि भनेको थिएँ,
मलाई लाग्छ उहाँ धेरै सोच भएर होला। हिजोको त्यो भाइले यहाँ तल चौतारामा छोडिदियो अनि
यहाँको स्टाफहरूलाई त मान्छे गन्दैन भने
अनि हामीलाई त माथि हाम्रो
धेरै सेवा भयो कि सुविधा धेरै
हाम्रो स्वास्थ्य चौकी पुग्छ, हामीलाई माथि लगिदिनु, उज्यालो पनि छ, बाटो पनि सजिलो छ भनेर उहाँलाई हिजो त्यो ड्राइभर भाइलाई अहिले आएको अनि
तपाईँ चाहिँ के हेर्नु भएको?
सुत्केरीलाई घरमा कस्तो छ भन्यो भने तँ गएर त्यहीँ गएर सोध्नुहुन्छ हामीलाई। सुत्केरीको हस्बेन्ड पठायो नि हामीले
यहाँ नसोध्नेलाई त
एक दिनमा
आफै गएर घरमा सोध्नु, मलाई किन सोध्ने?
त्यो चाहिँ एक दुईजनाले व्यक्तिगत आचरणको कुरा नि भयो।
आचरणको कुरा नि जोडिए।
एकचोटि व्यवस्थापन समितिमा ल्याएर सल्लाह सम्झाइ बुझाइ
त्यस्तो खालको व्यवहार देखाउनेलाई समितिको बैठक रेगुलर बसेको हुन्छ होइन, व्यवस्थापन समिति बैठक रेगुलर बसेको हुन्छ। स्वयंसेविका दिदीहरूलाई पनि कसैले त्यस्तो खालको व्यवहार गर्छ भने प्रत्यक्ष भेटेरै कुरा गर्ने, समितिको बैठकमा भन्ने, समितिले चाहिँ यहाँ सम्झाउँदाखेरि हुने खालको छ कि थप कारबाहीको लागि सिफारिस गर्ने, त्यो कुरा चाहिँ समितिले निर्णय गरेर गर्नुभयो हुन्छ। तत्कालै गर्नुपर्ने केस जस्तो अस्तिको हकमा राति हिउँदो आयो होइन, झगडाको केस ठुलो गाउँमा कता जात्रातिर होइन, त्यहाँबाट झगडाको केस यहाँ आउने, अनि त्यहाँमाथि फेरि अब यहाँ मान्छे आउँदैछ, फेरि त्यो 5 मिनट पनि वेट गरेको छैन, 5 मिनट पनि कुरेको छैन, अनि ढोका सोकातिर चाहिँ तोडफोड गर्न खोज्ने, गमला समला फुटाउने, अनि त्यो पछि बाइक साइक जलाइन्छु भन्ने, मुखमा तथा नाम बोल्ने, वडा अध्यक्षदेखि जनप्रतिनिधि कर्मचारीदेखि लिएर सबैलाई चाहिँ तथा नाम बोलेको छ, गाली गरेको छ, गाली गलौज गरेको छ। त्यसलाई चाहिँ कानुनी प्रक्रिया नै अगाडि बढाउनु पर्ने खालको केस थियो होइन। अब त्यो तपाईँहरूले कसरी यहाँनिर
एक दुईजनालाई त त्यस्तो धेरै नै गर्न
अब एक दुईजनालाई कारबाहीको लागि सिफारिस गर्नु भएन भने यसले यसरी सहँदै गर्दाखेरि यसले झन् ठुलो उग्र रूप लिन्छ। यिनीहरूलाई हामीले पहिला नै थर्काए हो, पहिला नै गरेकै हो भन्ने हुनसक्छ। त्यो भएर एक दुईजनालाई चाहिँ
त्यसमा त तपाईँले पनि केही एभिडेन्सहरू राखेर
अब के भयो नि सर, अब इमर्जेन्सी अब हाम्रो 5 बजे अफिस
खासमा सेवाको मामलामा तपाईँको कुरालाई म जोडिहाल्छु। सेवाको मामलामा इमर्जेन्सी केसको हकमा साथीहरूले समस्या पारिदिनुहुन्न, राम्रोसँग त्यही अनुसारले कुरा गर्नुभयो भने अहिलेसम्म खासै समस्या पार्नु भएको जस्तो मलाई लाग्दैन होइन। तथापि कस्तो हुन्छ भने स्वास्थ्य संस्थाको अफिस टाइम भनेको चाहिँ अस्पताल जस्तो होइन, यो सुत्केरीको हकमा चाहिँ 24 घन्टे हो, तर अरू केसको हकमा चाहिँ 24 घन्टे संस्था यो होइन भनेर बुझ्नु पर्यो है। यो स्वास्थ्य चौकी मात्रै हो, यो अस्पताल होइन भनेर बुझ्नु पर्यो। यसमा 10 देखि अहिलेको हकमा 9 बजेदेखि 5 बजीसम्म सेवा पाइन्छ। 5 बजेभन्दा पछाडि र 9 बजेभन्दा अगाडि सुत्केरीको केसमा मात्रै ढोका खोल्यो भने कर्मचारीलाई पुग्छ। अरूको केसमा ढोका खोल्न स्वास्थ्य चौकी स्तरका कर्मचारी बाध्य छैनन्। तर उहाँहरू यो मानवीयताको क्षेत्र हो होइन, यहाँ मान्छेलाई दुखिरहेको छ, मैले अलिकति केही काम गरिदिँदाखेरि उसलाई अलिकति सन्चो हुन्छ भने किन नगरिदिनु त भन्ने ढङ्गले काम गरिरहनु भएको हो। यो तपाईँहरूको लागि त्यसरी गरिदिनु भएको हो। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ, समुदायले बुझिदिनुपर्छ, कर्मचारीको सुरक्षामा ध्यान दिनुपर्छ, कर्मचारीसँग पोलाइटली कुरा गर्नुपर्छ। यति टाढादेखिबाट कहाँ कहाँदेखि आएर काम गर्नु भएको साथीहरू हुन्छन्, अर्काको गाउँठाउँ सुरक्षित महसुस भयो भने कर्मचारी निर्धक्क काम गर्ने वातावरण बन्दैन। लोकल स्थानीय कर्मचारी म जस्तो आशगाई दाई जस्तो होइन, यहाँ त आयो भने दुई झापट लाएर अनि त्यहाँबाट सुचार गर्न थाले पनि हुन्छ होइन। उस्तै स्थानीय आयो भनेदेखि चाहिँ कहिलेकाहीँ पऱ्यो त्यस्तै भने साह्रै नै समस्या गर्नु लाग्यो, झगडै गऱ्यो भने त यहाँ यसो गर भनेर गरेर थर्काएर गाली गर्न पनि मिल्छ। बाहिरकालाई चाहिँ गाली गर्न अलिकति हप्काउन पनि सोचेर हप्काउनु पर्ने अवस्थाहरू बन्छ कि। त्यही भएर विचार गरेर सोचेर गर्नुपर्ने कुराहरू धेरै हुन्छ। बाहिर कर्मचारीहरूले अर्काको गाउँठाउँ भन्ने हुन्छ, डराउँछन्। त्यहाँमाथि गुरुङ तामाङ समुदायहरूमा अझ बढी डर बढी मान्छन् होइन, किनभने झैझगडाहरू बढी भइरहेको हुन्छ भन्ने हुन्छ होइन, केस पनि त्यस्तै हुन्छ होइन। अलिकति जाँच सिकाएका मान्छेहरू बढी आउँछन् हेल्थ पोस्टमा पनि, त्यसले पनि अलिकति त्रास बनाइराखेको हुन्छ स्वास्थ्य संस्थामा। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति स्वास्थ्य संस्थाको सुरक्षाको विषय, कर्मचारीका सुरक्षाका विषय होइन, सेवाको विषयवस्तुहरूमा अलिकति संवेदनशील बनिदिनु पर्यो। तपाईँहरू राम्रोसँग त्यही अनुसार व्यवहार गर्नुहुन्छ भने त्यही अनुसार सेवा पाउनुहुन्छ। अब कर्मचारीलाई पनि त्यही अनुसारले त्रासदीपूर्ण वातावरण राख्नुभयो भने सेवा पाउने सम्भावना गाह्रो हुन्छ। दाइले कुरा जोडिहाल्नुभयो, सहमति दिइसकेका थिए गाउँपालिकाले, तर कर्मचारी यहाँको केस जानकारी पाए पछाडि आउन होइन। अब झगडा हुने ठाउँमा यस्तो हुन्छ भनेदेखि त अब ढोका सोका मारेर लात्ताले हान्छ भने त को आउनु चाहन्छ?
होइन, फेरि उहाँ सर एक्लै हुनुहुन्थ्यो, उहाँ शिक्षक त्यो दिन कता धुन्ची कता
तलब त जहाँ बसेर पनि
ल दाइ स्टोरी भन्दा नि अब एउटा केस चाहिँ भयो, अब योभन्दा जटिल भयो भने सरले पालिकामा पनि कुरा उठाउन सक्नुहुन्छ होइन।
यो सर त अब हामीले अफिस टाइमभन्दा अगाडि पछाडि सेवा दिने कि नदिने, दिँदा के गर्नुपर्छ अब?
त्यही त, अब डकुमेन्टेसनको पाटो मजाले गर्ने, डाइरेक्ट सेवा नदिने होइन। अब सेवा नदिउँ भने पनि मानवीयताको क्षेत्र धेरै कुरासँग जोडिन्छ होइन।
त्यो त हो, तर हामी आफै सुरक्षित भएन भने
हो, सुरक्षित नहुने खालको वातावरण बन्छ। रक्सीसँग सम्बन्धित केस छ, नजिकै पुलिस चौकी छ, बोलाउनुहोस्।
चौकीमा पनि
अर्को कुरा के छ भनेदेखि, अर्को कुरा के छ भने झै झगडाको केसमा चाहिँ कस्तो हुन्छ भने पुलिस केस जोडिन्छ जहाँ पनि। झगडाको केसहरूको उपचार गर्दै गर्दा प्रहरीको एटेन्डेन्स चाहिन्छ कि। त्यो कुराले गर्दाखेरिमा चाहिँ स्वास्थ्य चौकी चाहिँ फेरि त्यो प्रहरीको त्यो उहरू गरिदिनको लागि, जाँड खाएको छ कि छैन भनेर प्रमाणित गर्नको लागि स्वास्थ्य चौकीले त्यस्तो कामहरू गर्दैन। त्यो चाहिँ अस्पताल चाहिन्छ। त्यो कारणले गर्दा त्यस्तो केसहरू आयो भने रिफरै गरिदिनु होला।
त्यहाँ झगडा हुँदाखेरि यहाँ मापसे हो कि होइन भनेर चेक गरेर यहाँ
मापसे भनेर चेक गर्नु पर्यो। त्यो मापासे हो कि होइन भनेर चेक गर्नको लागि चाहिने कुराहरू चाहिँ नाकाले सुँगेर गर्ने भन्ने हुँदैन।
यहाँ
एउटा पनि के हो भने जस्तो बेलुकाको समयमा आउने बिरामी छ नि, हेर्दै थाहा हुन्छ कि यो मान्छे सोझो तरिकाले, यो मान्छे रक्सी खाएर आएको अथवा यो छ भने अहिलेको यो जमानामा तपाईँले उसलाई भन्नु नै पर्दैन नि, उसको अगाडि नै रेकर्ड गरेर राख्नु थाहै
24 घन्टा त आयो कि
होइन। फेरि यहाँ के छ नि सर, यहाँ म यहाँ आएपछि यही निको हुनुपर्छ भन्ने भावना छ नि।
त्यही त भने उसलाई त सेवा गरेर थाहा हुँदैन कि, तपाईँले आफ्नो मोबाइल रेकर्ड गरेर आफ्नो सुरले गरिदिनु, त्यो रेकर्ड पछि सुनाइदियो भने त कारवाही भइहाल्छ त।
अस्ति नि म एक्लै भएको भए केही हुन्थ्यो जस्तो थियो। 18 जनामा एकजनाले अब बाहिरको मान्छे म, उहाँहरू 18 जना आएर नि अब हस्पिटल त फुटाउन लाग्नु भयो, अब मान्छेले के गर्छ, कर्मचारीले के गर्छ?
हाम्रो दाइले चाहिँ कुट्नै आएका हुन्छ।
अनि यहाँ फेरि पुष्प सर चाहिँ बाइक साइक जलाइदिन्छु भने पछाडि भर्खर बाइक किनेर लिएर आएको उहाँले मेरो बाइक हुँदैन त डर मान्छेलाई आगो लगाइदिन्छ भनेर बाहिर निस्केर झन्डै उहाँलाई नि कुटेछन् नि त।
बाइकलाई नि आगो लगाइदिन्छ, हस्पिटललाई नि आगो लगाइदिन्छ।
ला भए राम्रो हुन्थ्यो।
आगो लागि कहाँ गरेको सेवा लिन्छ?
कहाँ वडा अध्यक्षलाई वडा सबै संस्था जलाइदिन्छ।
सर यस्तो गर्नुपर्छ, कर्मचारीले अफिस टाइमभन्दा अघि पछि सेवा दिनलाई बरु यहाँ अफिसभन्दा बाहिर जसले मेडिकल थापेको छ त्यहाँ सेवा लिन जानु पर्यो। यहाँ त कर्मचारीले अब ऊ भयो नि सर।
अनि स्वास्थ्य कर्मीहरूको गुनासो त यो यहाँ मात्र होइन, सबैतिर त्यही नै हो। हामी चाहिँ 24 आवर जस्तो भयो भन्ने छ। पालिकाबाट कि एक्स्ट्रा केस हेरे बापत केही व्यवस्थापन गर्दै हुन्छ भन्ने खालको चाहना पनि छ। त्यो पालिकाले पनि व्यवस्थापन गर्न सकिरहेको पनि छैन। अब के छ भने आफैले बुझेर गरिराख्नु भएको अहिलेसम्म काम, यो क्षेत्रै यस्तै हो भनेर।
त्यो पनि हो।
होइन, फेरि यहाँको मान्छे राति बिरामी हुन्छ।
अब जनताले
जनावर गर्दा गाडी लाग्यो।
अब जनता संवेदनशील भइदिन पर्यो।
यता कुरा सुन न है, एकैछिन एक कुरा सुन। हामी 5 मिनटमा सिद्ध्याउनुपर्छ है।
अब म यसरी समस्या परेर अफ टाइममा अफिस टाइमभन्दा बाहिरको समयमा जाँदैछु भनेदेखि चाहिँ अनुरोध गर्ने खालको भइदिनु पऱ्यो नि त्यहाँ गएर पनि त्यही अनुसारले सेवा लिनको लागि त। सर म त यस्तो यस्तो समस्या भएर आएँ, अब 5 बजीभित्र आउन सकिनँ, मलाई त अलिकति समस्या भइरहेको छ, यो हेरिदिनु पर्ला जस्तो भन्ने भने त्यही अनुसारले प्रस्तुत भएको खण्डमा साथीहरूले काम गर्नुहुन्छ, समस्या छैन।
भन्नु बिचरा फेरिमा गर्नु घर घर पनि गर्नु।
अनि घरैमा गएर पनि सेवा दिनुभएको हुन्छ। कतिपय अवस्थामा सुत्केरीहरूको ड्रेसिङ गर्न घरैमा पुग्नु भएको हुन्छ होइन। सबैको सेवा त दिनुभएको छ नि, नदिया त होइन नि त। समस्या त सेवाग्राही नै छ नि त यहाँनिर त होइन। त्यो समस्या समाधान गर्न चाहिँ सबैले हातमालो गर्नु पर्यो,
सबैले हातमा
हात साथ दिनु पर्यो।
अरू केही छ हाम्रो स्वास्थ्य?
अस्तिको नि कुरा सर, म खाना पकाउँदै 7:30 बजी
सर यो सकाएर अनि हामी गफ गर्न
अब 2 मिनट। अस्ति खाना पकाउँदै थिएँ म, अब उहाँले भन्नुभयो मलाई सर कहाँ हुनुहुन्छ, मैले भने कोठामा छु, के भयो, रेबिजको सुई लाउनु पर्ने। मैले अब भने कि 10 मिनट रुक्नु न, म खाना पकाइरहेको छु, अब खाना ग्यास बन्द गरेर अब एकछिन 10 मिनट रुक्नु। अनि उहाँले म 5 मिनटमै आइहालेँ, त्यो ग्यास बन्द गरेर आएँ। अनि आएपछि आउने बित्तिकै सेवा किन दिनु भएन भनेर गुनासो आयो।
कुशल दाइ होइन त्यो बेलामा नि?
7:30 बजीतिर त्यो उहाँको छोरो त्यो दिदीको
आउनु पर्यो 9 बजे, 7:30मा किन?
अब त्यो आउने बित्तिकै किन सेवा दिएन भने अब यो राम्रो भएन भने भन्थ्यो। त्यो अगाडि नै मैले भने अब त्यस्तो कुरा अब सबैले अब मैले नि चुप लागेँ केही भनिनँ, तर यस्तो पटक पटक भयो भने अलि सर यहाँ सेवा दिनै हामीले गाह्रो हुन्छ।
एकछिन भएन भने थर्काइहाल्ने भने गेटमै उभिरहनु पर्ने रे कि 24 घन्टा गेटमै।
त्यो चाहिँ त्यो चाहिँ सम्भव छैन, कर्मचारीको पनि व्यक्तिगत समय पनि छ होइन, कर्मचारीको आफ्नो
किन यहाँ नबस्ने भन्छ मलाई? यहाँ किन नबस्ने? राति घरमा सुत्ने हो भन्छ। अब कहाँ
त्यो भनेर पुगेन, त्यसलाई जोडेर त्यो केस त्यो दिन कुरा गर्नु तपाईँले।
घरमा सुत्ने आनन्दले
म त के भन्छ, स्वास्थ्यको स्टाफहरू
उनीहरू झगडा
त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ बोलाएर एउटा खुल्ला छलफल राख्यो भने नि हुन्छ। त्यो हामीलाई बोलाउनु भयो।
यहाँनिर यसो सम्झिनुहोस् त होइन, यहाँनिर 9 बजे बाइकमा शान्ति बजारमा भोलि यस्तै समस्या भयो भने राजमङ्गल सर यहाँ किन अफिसमा बस्नु पर्यो? शान्ति बजारमा कोठा लिएर बस्न मिल्छ कि?
काठमाडौँबाट भइहाल्छ नि।
शान्ति बजारमा बाइक लिएर उहाँले बिहान अफिस आउँछु 9 बजे, 5 बजे हाजिर शान्ति बजार गएर बस्छु भने के हुन्छ यहाँनिर?
पाउनुहुन्छ।
अनि यहाँ समुदायले सेवा के पाउँछ त्यतिखेर चाहिँ भन्ने कुरा के। यस्तो कुराहरूमा किन संवेदनशील हुन सकिँदैन? संवेदनशील किन हुन सकिँदैन भन्ने कुरा।
यो कुरा चाहिँ तपाईँहरूले यो यहाँको ठिटाहरू केटाहरू भर्खरको ठिटाहरू छ नि, सबैजना जम्मा गरेर राखेर गर्नुपर्ने कुरा रहेछ यो कुरा। यो के कुरा भनेको त यो आमा बाउले भनेको कुरै सुन्दैन त्यो कुरो केटाहरूले।
सुन्ने गर्नु पऱ्यो नि त।
नि
त्यो चाहिँ होइन है, तपाईँले छ नि के अरे दुईटा छोरा एउटा छोरी थियो, त्यसको जिम्मा लिनुपर्छ तपाईँले। डक्टर इन्जिनियर भने तपाईँको छोरा हो, चोर फाडा भने तपाईँको छोरा हो, त्यो चाहिँ होइन कि बाउमा लिनुपर्छ त्यो केस त।
हुनैपर्छ।
होइन भने जेल जस्तो तपाईँले देखिरहेको छ, तपाईँकै जन्म दिने ठाउँ तपाईँको हो, म त कर्म दिने ठाउँ हो यो त मेरो माइती त धुन्चे हो। म त मैले देखेको त अहिले त एउटा कुरै सुन्दैन।
यो समुदाय सबैको छैन, हामीले देखिरहेको यहाँ एक दुईजना त केटाहरू हो। अहिले डिएसपीले पाउनु यो जेनजीहरू छ नि, आन्दोलनपछि छाला टाङ्छ नि ठिक हुन्छ।
ल अरू केही छ त? अब मैले निरुता मिस, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब विपन्न वर्गको लागि चाहिँ हाम्रो स्वास्थ्य संस्थाले हुन्छ नि त्यो चिट कार्ड छ नि त हाम्रो एक्सरे गर्दाखेरि ल्याबको लागि त्यस्तोहरू सेवाहरू लिनको लागि, सेवा लिनको लागि के गर्नु पर्ला, के योजना बनाएको छ
विपन्न वर्गको लागि?
विशेष योजना के छ
विपन्न वर्गको लागि त अब त्यही अब पालिकाबाट शिविरहरू, स्वास्थ्य शिविरहरू भइदियो भने राम्रो हुन्छ। अब हामी विपन्न वर्ग भनेर अब स्वास्थ्य संस्थामा आउँदाखेरि त हामीले यो विपन्न यो सम्पन्न भनेर छुट्याउने त गरेको छैनौँ होइन, सबैलाई समान व्यवहार गरेर स्वास्थ्य सेवाहरू दिइरहेको छौँ। अब हाम्रो स्वास्थ्य संस्थाबाट भन्दा पनि अब तलै पालिकाबाटै भइदियो भने राम्रो हुन्छ।
हजुर, जस्तै म अब निर्दमेशको कुरा चाहिँ बलराम सरलाई चाहिँ के भन्न चाहन्छु भने स्वास्थ्य चौकीको भवन पानी चुहिने समस्या पनि गर्नुभएको थियो हामी अगाडिचोटि आउँदा, कलर पनि लगाउनु पर्ने जस्तो देखिन्छ है हेर्दाखेरि नि, स्वास्थ्य संस्था जस्तो देखिएको छैन कि अहिले चाहिँ। यो स्वास्थ्य संस्था जस्तो बनाउनको लागि के छ त पालिकाको योजना?
यस्तो छ, अब यो चाहिँ त्यो ढलानटामा त्यो समस्या आएको चाहिँ समाधानको लागि चाहिँ यही आर्थिक वर्षभित्रै समस्या समाधान हुन्छ होइन। पालिकामा त्यो इस्टिमेटहरू बनेर गइसकेको छ, सबै कुरा गइसकेको छ। अब यहाँ चाहिँ कोठा चाहिँ अलिकति अपर्याप्त छ स्वास्थ्य संस्थाको। अब पोसिबल भयो भने त्यो पल्लो भवनलाई चाहिँ अलिक फङ्सनल बनाउनुको लागि चाहिँ मैले अलिकति बढी महत्त्वपूर्ण हुन्छ जस्तो यहाँ भएको कोठाहरू अलिक अपुग भयो कि जस्तो लाग्छ। अब त्यो चाहिँ गर्नुपर्ने छ। अब भयो भने पल्लो भवनलाई अलिकति व्यवस्थित, प्रिफ्याब भवनलाई अलिक व्यवस्थित बनाउने, केही केही सेवाहरू चाहिँ त्यहाँबाट पनि हुने खालको बनाइयो भने उपयुक्त हुन्छ होला। अब
अरू नागरिकबाट उठेको प्रश्नहरू केही बाँकी छ?
नागरिकबाट उठेकोमा अब सेनिटरी प्याडको विषय अघि जोड्नु भएको थियो अघि नै सुरुमै जस्तो लाग्छ। सेनिटरी प्याडको विषयमा चाहिँ कस्तो छ भने पहिला गाउँपालिकाले नै पर्चेस गर्थ्यो भन्ने सुनेको थिएँ मैले, अहिले चाहिँ विद्यालयलाई नै पठाउने गरेको छ खरिदको लागि पनि भन्ने सुनेको छु। यो कतिको के हो होइन, तर पैसा चाहिँ अपुग भएको होला। विद्यालयमा पठायो भने चाहिँ पैसा अलिकति मात्र बढाउँदा पुग्ने होला, विद्यालयले खरिद गर्ने हो भने चाहिँ होइन।
नपुगे जस्तै म्यामहरूलाई यो पैसाले पुगेन, म्यामहरूले युज गर्न मिल्दैन भन्ने नि कुरा आयो, अनि त्यो भएर नि त्यो त समस्या पर्ने कुरो।
होइन, म्यामहरू भन्दा पनि मेरै नानी पनि जान्छ। मेरो नानीले नै अघिल्लो महिनामा पनि माग्न गएको रे, जम्मा फुटाएर वान पिस दिएर अब
हो, अनि त्यस्तै नभएपछि के गर्ने?
चेन्ज गर्नुपर्ने त स्कुल गएको बच्चाले एउटा पिस दिएर त कति समय
पपुलेसन अनुसारले चाहिँ त्यही अनुसारले चाहिँ वेल डिस्ट्रिब्युट नभए होला। अब विद्यालय नर्सले अघिल्लो वर्षको सम्म प्रेजेन्टेसन गर्दाखेरिमा चाहिँ उहाँले ठिकै छ, हामीले महिनाको दुईटा चाहिँ बक्सै दिन्छौँ भन्ने खालको ढङ्गले प्रेजेन्टेसन गर्नुभएको थियो होइन। अब त्यो फेरि ठ्याक्कै मसँग डाइरेक्टली चाहिँ जोडिँदैन, तर इन्डाइरेक्टली जोडिन्छ, किनभने त्यो शिक्षा शाखासँग सम्बन्धित छ, शिक्षा शाखामै हुन्छ त्यसको बजेट पनि। यो खास त्यसको त्यो सेनिटरी प्याडको एउटा कमिटी चाहिँ छ कि फेरि गाउँपालिकामा एउटा समिति चाहिँ छ। त्यो समितिले काम गर्दै गर्दाखेरि कहिलेकाहीँ म पनि त्यसमा चाहिँ हुन्थेँ। सुरुमा एकचोटि गाउँपालिकामा म पालिका गएकै वर्ष अघिल्लो वर्षतिरै होला, सुरुमा चाहिँ पालिकाले खरिद गरेर पठायो कि जस्तो लाग्यो, अथवा पालिकामा मैले देखाएको थिएँ टन्नै थुप्रो, अनि पछि चाहिँ विद्यालयतिरबाटै व्यवस्थापन भइरहेको छ, विद्यालयलाई नै बजेट ब्रेकडाउन गरेर पठाएको भन्ने खालको बुझेको छु। अब
यो थप बुझ्न पर्यो भने म पालिकासँग पनि बुझेर यसो।
अब मलाई ठ्याक्कै सबै कुरा आइडिया छैन होइन, अब यो चाहिँ बुझ्नै पर्ने हुन्छ। यदि पुगेको छैन भनेदेखि चाहिँ बजेट बढाउनु पर्यो होइन, बजेट बढाउनु पर्ने होला होइन, होला त्यो 50,000को दरले दिएको छ भने बजेट नपुगेको हुनसक्छ।
बजेट बढाउनु पर्ने होला सर, त्यो 50,000ले नपुगेर भनेर भन्ने सुन्नु भएको।
एउटा कुरा अर्को के हुन्छ भने अब यो थोरथोरै किन्दाखेरि भन्दा ठुलो अमाउन्टमा किन्दाखेरि एउटै पैसाले पालिकाले नै सेन्ट्रलाइज गरेर किनभने कोटेसन अथवा टेन्डर गर्दाखेरि अलिक धेरै सामान झर्ने यस्तो खालको पनि हुन्छ। न पालिकाले किन्दाखेरि धेरै आउने, स्वास्थ्य अहिले विद्यालयतिर भएको लाउँदा चाहिँ कम भएको हो कि त्यसरी पनि के कारणले गर्दा भइरहेछ?
अस्ति यसै दिने बच्चाहरूलाई दिएर पठाएर त्यो पछि यहाँ छँदैछ विद्यालयमै छैन।
विद्यार्थी सङ्ख्या त फेरि हाम्रो झन् पहिलाभन्दा घट्दै गइरहेको देख्छु होइन। अब अपुग चाहिँ कसरी भइरहेछ यो चाहिँ अलिकति जरेदेखि केलाउनु पऱ्यो।
अहिले चाहिँ बढेछ यहाँ फेरि, यहाँ नौकस्यामा धेरै बढेछ यहाँ त है।
अहिले यहाँ चाहिँ बढेको छ, ठिकै छ। त्यो भएर फेरि यहाँ चाहिँ बढाइले गर्दा अपुग भारी हुनसक्छ।
हो, फिडर स्कुलबाट यता आयो, फिडर स्कुलबाट यता आयो, अनि उता बजेट त बराबर गयो नि त उता र यता, अनि यता दिनुपर्ने त यता हो,
पोहोरको प्रक्षेपण गरियो होला होइन, पोहोरको इस्टिमेट गरियो होला।
अनि फेरि चाहिने उमेर समूह त्यही हो फेरि 9-10 लाख
अनि यता पछि नपुगे।
यदि त्यस्तो छ भने इन्टरनली काहीँ डम्प भएको छ भने, जस्तो हामीले स्वास्थ्यमा त्यो खालको प्र्याक्टिस पनि गर्छौँ, जस्तो कुनै विद्यालयले त पालिकाकै पैसा त हो नि आखिर होइन, कुनै विद्यालयले खरिद गरेको ठाउँमा अलिक धेरै भएको छ भने यहाँ अपुग भएको छ भने तपाईँको शिक्षाको त बैठक बसिरहन्छ प्रहरको, त्यतिखेर पनि पालिकाले पनि त्यो अनुसारको कोर्डिनेसन भयो भने त उताबाट लिएर आउनु नि मिल्यो नि त अर्को विद्यालयबाट।
मिल्यो मिल्यो त, अनि यहाँ नभएर त्यो समस्या।
त्यसरी लिएर आएर पनि समस्या समाधान गर्ने कि अब यो वर्षको त अन्तिममा छौँ हामी, खरिद फेरि तोड्याएर नहोला होइन, लास्ट आवरमा छौँ। अब त्यसरी पनि समस्या समाधान गर्न चाहिँ प्रह बैठकतिर त्यो कुराहरू उठाउन लाउने तपाईँहरूले अरू जस्तो नीलकण्ठ ठुलो विद्यालय धेरै होला त्यहाँ होइन, अरू विद्यालयतिर छन् भने त्यहाँबाट लिएर आएर भए पनि व्यवस्थापन गर्ने काम त गर्नै पर्यो। यो धेरै महत्त्वपूर्ण छ। विद्यार्थीलाई विद्यालयमा रेगुलर गराउने कुरामा धेरै बढी रोल खेल्छ यसले, त्यो भावनाले गर्दा यो गर्न चाहिँ पर्यो। अब कसरी हुन्छ व्यवस्थापन त गर्नु पर्यो।
जस्तै यो सेनिटरी प्याडको व्यवस्थापन त भयो, हाम्रो महिला स्वयंसेविका दिदीहरूको चाहिँ यो गाउँघर क्लिनिक चलाउने बेलामा चाहिँ चिया खाजा खुवाउन पायो भने हुन्थ्यो, थोरै बजेट भए पनि हुन्थ्यो भन्ने पनि थियो।
अब यो दुःखको साथ भन्नुपर्छ, गाउँघर क्लिनिक फिल्डमा हिँड्ने साथीहरूलाई पोहोरतिरसम्म हामीले दिइरहेको सुविधा पनि बेरुजो लेखिदिनाले गर्दा यो वर्ष दिन सकेको छैन।
छैन, त्यो छैन छैन है।
हाम्रो साथीहरूलाई फिल्ड भत्ता छैन अहिले यो आर्थिक वर्षमा होइन।
ए छैन है।
अब पोहोरतिर अब यो दुःखको साथ भन्नुपर्छ, सङ्घीय सरकारले 75 सालमा काटेको रहेछ, तर पनि 75 सालमा काटे तापनि पोहोरसम्म बेरुजो लेखेको थिएन, गाउँपालिकाले नै दिइरहेको थियो पैसो होइन। तर सङ्घीय सरकारले काटेको पैसा तिमीहरूले किन दिएको भएर पोहोर बेरुजो लेखिकन साथीहरूले तिर्नु पनि भयो। मलाई दुःख लागिरहेको छ अहिलेसम्म। त्यो महिनाभरि फिल्डमा खटेर काम गर्दाखेरि 1800 2200 रुपियाँ दाम पाउनुहुन्छ साथीहरूले, त्यो पनि अहिले छैन होइन। अब अर्को आर्थिक वर्षबाट मैले सोचिरहेको कुरा अब बजेट बनाउँदै गर्दाखेरिमा चाहिँ फिल्ड भत्ता भनेर नदिइकन अरू ढङ्गले पनि दिन सक्ने खालको बाटो जस्तो यातायात खर्चको रूपमा दिन सक्छौँ हामी होइन।
यातायात खर्च
त्यो ढङ्गले समस्याको सम्बोधन गर्ने प्लान गर्दैछौँ।
होइन, मैले यातायात खर्चमा पनि जोडिहालेँ। जस्तै पालिकाले 400 रुपियाँ दिन्छ, हाम्रो चाहिँ 1000 रुपियाँ खर्च हुन्छ कि हामी पूर्ण रूपमा निःशुल्क स्वयंसेवी भनेर हिँड्न पाउनु पर्यो, होइन भने यातायात खर्च चाहिँ पूर्ण पाउनु पर्यो भन्ने उहाँहरूको गुनासो पनि थियो।
अब यस्तो छ यसमा, अब सङ्घीय सरकारले बनाएको मापदण्ड नै अहिलेदेखिको होइन, त्यो 50 52 कतिदेखिको हो, त्यही 400 छ, त्यो अहिलेसम्म परिमार्जन भएको छैन। त्यसमा 400कै व्यवस्था गरेर हामीले तपाईँहरूलाई मासिक भत्ता मासिक बैठकमा सम्बोधन गर्नको लागि मासिक मिटिङमा गएको बेलामा सङ्घीय सरकारले 1000 रुपियाँ दाम दिन्छ, गाउँपालिकाले अब महिनाभरि खट्टे खान अरू बेला सम्बोधन गर्न नसकिने यसमा 1000 रुपियाँ दाम थपिदिउँ भनेर 2000 बनाइदिएछौँ होइन। मासिक मिटिङमा हामी अस्ति भ्रमण गएको ठाउँमा त्यो पनि रहन्छ, तिनीहरूले त्यो पनि पाएका रहन्छन्, बरु गाउँपालिकाले यहाँ चाहिँ दिएछ होइन। अब त्यो 400लाई हामीले 500 600 700 बनाउनु मिल्दैन होइन।
त्यो चाहिँ नसक्ने रहेछ। मैले ठ्याक्कै जोडेको विषय अस्ति त्यो निर्वाचन भयो नि,
हजुरको चाहिँ क्लोजिङमा एकैचोटि भन्नुभयो त।
होइन यो सकेर जाने निर्वाचन आयोगले नै हाम्रो त्यस्तै बसिरहेको थियो होइन। अनि हामी त लगभग सबै मतदान अधिकृतले सहायक थियो। अनि हाम्रो अब दैनिक स्केल 1600 हुन्छ, 500 टार्दियो भने, किनभने त्यो निर्वाचन आयोगले तोकेको भने 500 दियो, त्यो चाहिँ यो त चेन्ज गर्न नसक्दो रहेछ त्यस्तो।
तोकेकै हुन्छ। अनि जस्तो अर्थ मन्त्रालयको यो कार्यविधिहरू छ क्या हाम्रो होइन, कतिपय ठाउँमा जनप्रतिनिधिहरूको अध्यक्षतामा बसेको ठाउँमा यतिसम्म दिन मिल्ने, कर्मचारीको अध्यक्षतामा भएकोमा यतिसम्म दिन मिल्ने।
ठ्याक्कै तोकिएको हुन्छ कि त्यो
जस्तो हाम्रो खोपसँग सम्बन्धित हाम्रो स्वास्थ्यको त छुट्टै मार्गदर्शन छ, बक्कै त लेखिदिएका 700 रुपियाँमा बढाउन नमिल्ने, 700मा कर्कटी गरेर 595 रुपियाँ दाम दिनुपर्छ।
हजुर, म स्वास्थ्य
हामीले पनि स्वास्थ्य कर्मीहरूलाई हाम्रो साथीहरूले पनि त्यही 595 बुझ्छन्, तपाईँले 400 पाउनुहुन्छ, हाम्रो साथीहरू यहाँ गाउँपालिका गएको 595 लिएर आउने दिन पनि छ कि, त्यस्तो अवस्थाहरू पनि छ। किनभने त्यो किताबमा लेखेको छ त्यो चाहिँ हाम्रो लागि कानुन हो, कार्यक्रम चलाउने कानुन। त्यो कार्यक्रम चलाउने कानुनभन्दा माथि जान मिल्दैन। हामीले यदि त्यहाँ तलमाथि केही छेडछाड त्यसमा खेलवाड गऱ्यौँ भने त्यो हामी कर्मचारी फस्छौँ। भोलि तपाईँले तिरेको पैसा तपाईँहरूको नाउँमा बेरुज आउँछ, तपाईँले फेरि गएर दाखिला गरेर भाउचर लगाएर बुझाउनुपर्छ। त्योभन्दा चाहिँ झ्याउ लाग्दो विषय अरू केही पनि हुँदैन। त्यो भएर सङ्घीय सरकारले नै केही गर्ला भनेर आश गरौँ होइन। अरू चाहिँ अब यसमा चाहिँ ठ्याक्कै गाउँपालिकाले चाहिँ तपाईँहरूलाई गर्न सक्ने ठाउँ भनेको त्यही मासिक मिटिङमा गएको बेलामा 1000 रुपियाँ दाम केन्द्रले पठाउँछ मासिक मिटिङको भत्ता भनेर, त्यसमा गाउँपालिकाले थपेर 1000 रुपियाँ दाम दिएका छौँ।
त्यसमा चाहिँ तपाईँहरूलाई 1% त्यसमा चाहिँ भत्ता भए तापनि स्वयंसेवक सेविकाको हो भनेर चाहिँ त्यसमा चाहिँ हामीले 15% कर लगाएका छैनौँ होइन। 1% मात्रै जुन सामाजिक सुरक्षा कर कि के भन्छ त्यो वाला मात्रै हामीले राखिदिएका छौँ। त्यो चाहिँ अहिलेसम्म त्यसमा चाहिँ बेरोजो आएको छैन, समस्या भएको छैन, हामीले त्यसमा थपेर गरिदिएका छौँ। अब अरू गर्न सकिने ठाउँहरू भयो जस्तो झोलाका विषयवस्तु, छाताको विषयवस्तु होइन, यो गर्न सकिन्छ। अब गाउँपालिकामा कुरा राख्नुपर्छ, त्यसलाई बजेट विनियोजन हुनु पऱ्यो। त्यो भएको खण्डमा जस्तै हामीले धेरै वर्षदेखि गर्न नसकेको भ्रमण सम्पन्न गरेका छौँ होइन, अध्ययन अवलोकन भ्रमण गएका छौँ हामी। अब बिस्तारै अब आउने वर्षमा कोसिस हुन्छ त्यो चाहिँ।
ल अब चाहिँ हामी कार्यक्रमको समापन गरिदिनु हुन आजको अध्यक्ष दाजु नागरिकहरूको गुनासो सहित यो व्यवस्थापन समिति र समुदायको अझै प्रभावकारिता बढाउन, जस्तै अहिलेको जस्तै गुनासो कर्मचारीको सुरक्षा त्यस्तो नआउनको लागि अबको योजना के हुन्छ त, त्यो सहित यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मैले जानी नजानी केही गल्ती गर्नु बोलेको भए चाहिँ क्षमा दिनुहुनेछ भन्ने आशासहित बिदा हुन्छु। नमस्कार। छुट्टी गरेँ।
धन्यवाद गीता म्यामलाई। उत्तरगया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुखज्यू, यस स्वास्थ्य चौकीका इन्चार्जज्यू र रेडियो लाङ्टाबाट पाल्नुभएका गीता म्याम र यस स्वास्थ्य चौकीमा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू र यस कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुहुने सम्पूर्ण महिला स्वयंसेविका र उपस्थित डाँडागाउँ निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामीले विगत लामो समयदेखि नै स्वास्थ्य संस्थामा व्यवस्थापन समितिमा रहेर आफूले सक्ने कामहरू, आफूले दिन सक्ने योगदानहरू सम्पूर्ण रूपमा हामीले बलबुद्धिले भ्याएसम्म यो स्वास्थ्य केन्द्रलाई व्यवस्थित बनाउनु पर्छ भनेर हामीले धेरै तरिकाबाट आफ्नो दृष्टिकोण राखेर अहिलेसम्म नियमित रूपमा एकदम सफल रूपमा हामीले सञ्चालन गरिरहेका छौँ र अब आउने दिनहरूमा पनि हामी यसलाई निरन्तरता दिने नै छौँ। म त्यस व्यवस्थापन समितिको सदस्य भइरहँदा हामीले स्वास्थ्य केन्द्रमा हुने कर्मचारी मित्रहरूलाई व्यवस्थापन समितिले गर्नुपर्ने सहयोगहरू हरेक तर्फबाट हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि यसरी अगाडि नै बढिरहनेछ। र उत्तरगया गाउँपालिकाबाट प्राप्त गर्ने सेवा सुविधा मलाई लाग्छ हामीले भनेको अनुसार, हामीले पठाउने मागहरू अनुसार नै उहाँहरूले प्राप्त गरिदिनु भएको छ। एम्बुलेन्सको विषयलाई योभन्दा अगाडि छलफलमा उठिसक्यो र त्यसलाई पनि सकेसम्म अझसम्म सम्भव हुन्छ भने कार्यपालिकाबाट अथवा गाउँसभाबाट निर्णय गरेरै यो भेगलाई एउटा एम्बुलेन्स राख्न पाए अझ एकदम उत्तम हुने थियो। र अर्को विषय रह्यो बारम्बार समुदायबाट यहाँको कर्मचारीमाथि हमला हुने विषयलाई अब गत 18 गतेको विषयलाई अस्ति जेसी साहब र हाम्रो प्रमुख प्रशासनिक अधिकृतजीले भनिसक्नुभएछ मौखिक रूपमा, एक दिन त्यसलाई सम्पूर्ण समुदाय बोलाएर उहाँको अभिभावकसहितको छलफल राखेर मात्रै माथि कारवाही गर्ने भएकोले एक दिन त्यो निर्णय गर्नै पर्ने हुन्छ। त्यतिखेर चाहिँ म निरुतालाई के भन्छु भने सबै सम्बन्धित व्यक्तिलाई र यहाँको समुदायलाई पनि, यहाँको राजनीतिक व्यक्ति हुन्छ, यहाँको जान्ने बुझ्ने मान्छेलाई राखेर त्यो विषयलाई टुङ्ग्याइदिनुपर्छ, नत्र बारम्बार कर्मचारीको मनोबल घट्ने अनि बाहिरबाट आउने कर्मचारीहरूलाई यो ठाउँ दूषित छ, यो ठाउँमा राम्रो व्यवस्थापन छैन भन्ने किसिमको असर पर्ने हुनाले त्यसलाई जसरी पनि सुल्झाउनुपर्छ तुरुन्तै। अब लगभग भोलि शुक्रबार लगभग भ्याएसम्म भोलि सबैजना खाली हुन्छ, त्यतिखेर बोलाउँदा नि हुन्छ। र अरू विषयमा हामीले यो अहिले त यो कार्यालयहरूलाई पनि सम्पूर्ण स्वास्थ्य केन्द्रलाई पनि अब यो मूल्याङ्कन गर्ने हुन्छ, जसरी कर्मचारीको मूल्याङ्कन हुन्छ वार्षिक रूपमा, त्यसै गरेर संस्थालाई पनि मूल्याङ्कन हुन्छ। त्यो संस्थालाई मूल्याङ्कन गर्ने विषय हामीले धेरै उसमा हरियो ल्याएका छौँ, मात्र दुई तिनवटा विषय होला सायद, कल्पना दिदीलाई थाहा होला, त्यो धेरै छैन। अब त्यो सकेसम्म उत्तरगाईकै उत्कृष्ट छौँ हामीले।
उत्तरगया भनेकै उत्कृष्ट हो।
अब सकेसम्म आज पनि एउटै हामीले
के ल
उत्तरगयाकै उत्कृष्ट हो।
आज पनि हामीले एक नम्बरको निम्ति कर्मचारीले पुरस्कृत गर्दैछौँ। जसले पुरस्कार पाउनुहुन्छ त्यसको लागि बधाई र अरू कर्मचारी मित्रहरूले त्यो समयअनुसार आफूले उत्कृष्ट काम गर्दाखेरि पाउने पुरस्कार हो, त्यो कसैले नातावाद किटावाद दिने पुरस्कार होइन। त्यसकारण पुरस्कार पाउनलाई बधाई र अरू कर्मचारी मित्रलाई पनि एकदम साहसका साथ एकदम उग्र मनोबलका साथ काम गरिदिनु होला। दुई चारजनाले कर्मचारीलाई यहाँ धम्काउँदैमा दुई चारजना नराम्रो व्यक्ति सबै समुदाय नराम्रो हुँदैन, त्यसकारण एकदम सुरक्षित तौरले काम गर्नु होला भन्दै र एकदम व्यस्त समयको बावजुद मेरो जिल्ला प्रशासनबाट काम भइरहेकोले म एकदम छोटकरीमा यहाँ यो कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। लाग्यो होला एकदम।